कसैमाथि धोका नहोस्, अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस्। कुनै यति, कुनै ओम्नी, कुनै गिरिबन्धुहरूको बोझ र कलङ्क नबोकी पनि प्रधानमन्त्री बन्न सकिन्छ भन्ने रेकर्ड बन्यो। प्रचण्डसँग रिस फेर्ने कुण्ठामा सीमान्त वर्ग र समुदायलाई जिस्क्याउने गल्ती नगर्नु होला।
धुल अनुहारमा रहेछ, बिहान बिहान ऐना हेर्दा रहेछन्, अनि ऐनामा छ भनेर रुमाल लिएर ऐना पुस्दा रहेछ।
फाइल खुलेको 24 घण्टामा सरकार ढाल्नुभयो, कसरी खोल्ने फाइल?
फाइल खोलेर सरकार ढल्यो भन्ने कुरा झुटो कुरा नगरिदिनुहोस्।
जो भ्रष्टाचारको कुरा गर्छ, अपराध गर्छ, त्यो सत्ता जान्छ, ऊ जेल जान्छ, ऊ दुख पाउँछ।
यहाँ यिनीहरूको रात दिन यो रतौली सुन्नु परिरहेको छ।
भुइँ मान्छेहरूको प्रतिरोध र विद्रोहको तागत आफ्नै जीवनकालमा तपाईँ हामी सबैले देखि नै सकेको हो नि। अब युद्ध, विद्रोह र आन्दोलनको भट्टीले वर्गलाई जगाएको मात्रै छैन, राप र तापसहित इस्पात बनाएको छ। तपाईहरूले जिस्क्याउने कोसिस नगर्नु होला। यो प्रयास भयो भने संसद र सडकमा ठुलो प्रतिरोध हुनेछ।
मैले सुन चोर्न सिकाएको हुँ हाम्रा साथीहरूलाई, सरकारी जग्गा बेच्न सिकायो मलाई मैले सिकाउँदाखेरि म पुरानै भएँ। ल भन्नु न।
एउटा वर्गले सरकारी जग्गा लुटे पनि हुने भयो, तस्करी गरे पनि हुने भयो, कानुन मिचे पनि हुने भयो। कलाविहीन नाटक मञ्चन गरिरहेका एमालेका नेता साथीहरू संविधान संशोधनका नाममा राष्ट्रलाई द्वन्द्वतिर लैजाने दुस्साहस नगर्नु होला। राज्यको खुला दोहन र शोषण गरिरहेको समूहसँग जुझ्ने हिम्मत गरे। जनता जाग्नुहोस्, तपाईहरूले पनि अब आफ्नो शक्ति देखाउने बेला आयो। जनताले आफ्नो शक्ति देखाउनु भएन भने देश पुरै शासन फेरि माफियाहरूकै अधीनमा जाने खतरा पैदा भएको छ। अत्यन्त रहस्यमय तरिकाले वर्तमान संविधानमाथि छेडछाड गर्ने प्रयास गर्नुभएको छ। तपाईहरूले लोकतन्त्रलाई कमजोर बनाएको छ र निरङ्कुशतालाई र अधिनायकवादलाई नै प्रश्रय दिएको छ। तपाईहरू सरकारसँग डराएर यो ठाउँमा पुग्नु भएको हो। सिधै काङ्ग्रेस एमालेको मिलेको भन्न लाज लागेर खास गरी एमालेका साथीहरूले झुटमुटमा राष्ट्रिय सहमतिको सरकारको बर्को ओढिराख्नु भएको छ। निषेध, अपमान र प्रतिशोध होइन, सहमति, सहकार्य र आपसी विश्वासको राजनीति अगाडि बढाउने छु। आरोप सहेर तपाईहरूले लगाउने गर्नु भएको छ प्रचण्ड अस्थिर। इतिहासले धन्यवाद देला वा गाली, त्यो म इतिहासकै जिम्मा छोड्न चाहन्छु। त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थालियो, एउटा समूह डरायो। ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो, अर्को समूह डरायो। भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को ठुलै समूह डरायो। बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो। जनताका अधिकार खोज्ने विषय दिमागबाट निकालिदिनु होला। संविधान संशोधन जस्तो जटिल र संवेदन विषयमा खेलाची नगर्नु होला। तपाईहरूको जस्तै तरिकाले पाउँछ जनताको स्वीकार्यता। राष्ट्रिय सभाको सबभन्दा ठुलो दल माओवादी केन्द्र, त्यसलाई किनारा लगाएर गर्नुहुन्छ संविधान संशोधन?
4 महिनाका बीचमा यति धेरै मानिसहरू, हाई प्रोफाइल मानिसहरूको पक्राउ, केहीको त नाम मैले लिनै हुँदैन। लोकतन्त्र खतरामा पर्छ, प्रेस स्वतन्त्र खतरामा पर्छ।
न निर्मलाको हत्यारा पत्ता लागेको छ, न जीबी राई पक्राउ परेको छ, न सहकारी ठगीका दोषीहरू जेल गएका छन्, न भुटानी सरकार जेल गएका छन्, कोही गएका छैनन् नि। तपाईँको अभिन्न मित्र जीबी राई पक्राउ नगरेर बिदा हुने भयो। एकछिन पक्राउ गरिदिनुहोस्, अझै समय छ। मेरो घरको आँगनमा बसेका साथीहरू तपाईँहरूको जनमुक्ति सेना भएर आज मरेर आज उनका बाबुआमाले घरमा तपाईँको आँखाबाट आँसु पुछ्न पाएको छैन।
अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ। हामीले सरकारमा गएर एउटा यस्तो सुशासनको शङ्खनाद गर्यौं कि रातारात ऐतिहासिक रूपमा दुई ठुला दल एकै ठाउँमा आए। योभन्दा धेरै के गर्नु पर्यो?
पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी उहाँलाई पक्राउ गर्दा सरकार नढल्ने, जब बेचेनेको बेचन गर्दा सरकार ढल्ने हुन्छ।
हामी यही सदनमा बसेर हेरिरहनेछौँ। रमेश लेखक सम्भवतः सम्भावित गृहमन्त्री हुनुहुन्छ रे, सुनेअनुसार तपाईँले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो। बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने यस्तै स्टन्ट म तपाईँबाट अपेक्षा गर्छु। राजाका पालामा दाम चढाउन गएको सुनेको थिएँ।
जसले आफ्नो छोराछोरी र सन्तानलाई अलिकति मिठो मसिनो खुवाउन पाऊँ भनेर आज सुरक्षाकर्मीको जागिर खाएका यिनै मान्छे 70,000 मारेको होइन यो देशमा।
तपाईँहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नुभएको छ, देखेका छैनौँ।
समीकरण मिलेन, के के उहाँहरूको ठुल्ठुला नेताहरूको शर्त मिलेन, शर्त नमिल्या हुनाले सरकार ढल्यो।
तपाईँहरू उहिले मिलेको भए हाम्रो जन्म पनि हुने जरुरी पनि थिएन, तर हुन सकेन।
हामी सडकमा पनि उभिन्छौँ त्यति यदि त्यो भयो भने, र यही संसदको रोस्टममा पनि उभिन्छौँ।
संविधान जोगाउने नाममा कसलाई जोगाउन खोजिएको त्यो सहमति पत्र आएपछि खुल्ला। जब अनुसन्धानको सुई कसैको घरको ढोकामा ढकढकाउन पुग्यो त्यतिखेर तपाईँहरूलाई संविधानको याद आयो।
कस्तो सहमति होला सभामुख महोदय, जसलाई मध्यरातमा कुनै एउटा व्यापारीको घरमा बसेर गर्नुपर्ने अनि त्यसलाई राष्ट्रिय सहमतिको नाम दिनुपर्ने? जनतालाई आफ्ना दलका नेता कसैलाई थाहा नदिइकन गरिएको सहमतिलाई राष्ट्रिय भनेर लेपन लगाउँदा यो मानमर्दन भएको छ। एकाएक सहमतिमा पुग्नुपर्ने अवस्था कसरी पुग्यो? हामीलाई आशंका छ। कोही राजीनामा दिएको, किन राजीनामा नदिएको, किन टाँसिएको, किन पद लोलुप भएको भन्ने आरोप रासोपालाई लाग्यो, हामीलाई लाग्यो। छोड्दै अब हो सहमति बिग्रिएछ, दुईटा ठुला दलले सहमति गरे, अब तिनको सरकार बन्छ, के कतै कहीँ मन्त्री पो पाइन्छ कि कुनै ठाउँ पाइन्छ कि भनेर भागेर दौडेर जाने हो कि यहीँ बसेर जनता बचाउने काम गर्ने हो? यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। यति बोलेका कारण मैले कतिवटा एडिटोरियल भोग्नुपर्ने हो, कतिवटा फ्रन्टलाइन खानुपर्ने हो, कति मुर्दाबाद हुनुपर्ने हो थाहा छैन। राजीनामा दिएर जिम्मेवारीबाट भाग्नुभन्दा पनि अन्तिम समयसम्म आफूले राजनीतिक रूपमा गरेको प्रतिबद्धताको पक्षमा डटेर उभिने निर्णय रासोपाले गर्यो। त्यही निर्णय स्वरूप आज हामी उपस्थित भएका छौँ।
जात जातिलाई फेरि भट्काएर फेरि आफ्नो रोटी सेक्ने काम यो संसदको रोस्टमबाट नहोस्। नवराज विकको हत्या के राजाका पालामा भएको हो?
जनकपुरको 9000 बिघा जग्गाको अनुसन्धान सुरु भएको छ। नरोकेर मात्र स्टन्ट सुरुवात गरिदिनु होला, सम्पन्न गरेर त्यो स्टन्ट गर्नु हुन अनुरोध गर्न चाहन्छु। प्रतिपक्षमा बस्न रमाइलो छ, हाम्रो प्रभावकारिता बढ्छ, जनताले चाहेका पनि यही हुन्। भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भन्ने तिनले भनेर मलाई जेलमा हाल्नेछन्। त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु। जो ओह्रालो लाग्छ, जो कमजोर छ, त्यसलाई सबै मिलेर लखेट्छन्। सदनमा, सडकमा, पत्रपत्रिकामा, हेडलाइनमा, सम्पादकीयमा काम गर्दै जाँदाखेरि एक दिन यस्तो एउटा फाइल खुल्छ कि इतिहासमा कहिल्यै नभएको घटना हुन्छ, दुईटा ठुला दल ठ्याप्पै मिल्ने काम हुन्छ भने यो देशमा सम्भावना छ। आउनुहोस्।
जनयुद्धको आँधीले हल्लिएको र भत्किएको इतिहास नबिर्सौँ। राजा ज्ञानेन्द्रको सक्रिय शासनकालमा तपाईहरूलाई क्रान्तिले गरेको उद्धार प्रति कृतज्ञ हुन नसके पनि बेइमानी नगरिदिनु होला।
सरकार प्रमुखलाई विश्वासको मत दिने कि नदिने भन्ने कुरामा छलफल गरिरहेका छौँ। सबभन्दा पहिलो कुरा त तपाईँको चाहिँ यो बाढी पहिरोले बागलुङ कास्की लगायत यो बाटोमा त्यत्रो बस खसे राति, हाम्रो कुरा त हामी चाहिँ सांसदहरू सरकार त तपाईँको चाहिँ ती बाढी पहिरोबाट पीडित जनताको घर घर पो जानु पर्थ्यो थियो। नेपाली जनताले देखेका छन् नि हामीलाई यहाँ आज के को लागि झगडा गरिरहेछ भन्दाखेरि चाहिँ सत्तामा को जाने, सबैले आफूलाई दुधले नुहाएको, भ्रष्टाचार गर्दै नगरेको, राष्ट्रियताको सौदाबाजी गर्दै नगरेको, त्यो कुरा हामीले स्वीकार गर्दैनौँ। त्यस कारणले अब राष्ट्रिय जनमोर्चाले के गर्छ, एकजना राष्ट्रिय जनमोर्चाले के गर्ने एक भोट। पहिले पनि तपाईँहरू भएभरिका चाहिँ सांसदहरू वर्तमान सम्मानीय प्रधानमन्त्रीलाई चाहिँ भोट दिँदाखेरि उहाँको चाहिँ बालकोट यात्राले गर्दाखेरि राष्ट्रिय जनमोर्चाले भोट दिएको थिएन, त्यहाँबाट फर्केर आए त समर्थन गर्यो नि त। हेर्नुहोस्, त्यसो भएको हुनाले यो कोही पार्टीप्रतिको पूर्वाग्रह होइन। हामीले यो चाहिँ लोकतन्त्र गणतन्त्रलाई चाहिँ जोगाउन सक्छौँ कि सक्दैनौँ, सङ्कट यसमा छ। अहिले पनि नेपाली जनताको चाहिँ घर घर के सुनिन्छ भनेर भन्दाखेरि हामीलाई यो लोकतन्त्रले के दियो, यो गणतन्त्रले के दियो, हाम्रा चाहिँ काम गर्न सक्ने जम्मै छोरा नाति सब विदेशमा, यहाँ यिनीहरूको रात दिन यो रतौली सुन्नु परिरहेछ भनिरहेछन्। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यू बालकोट जाँदाखेरि समर्थन नगर्ने अनि 90 सिटवाला चाहिँ पार्टीको नेता अहिले बालकोट जाँदाखेरि राष्ट्रिय जनमोर्चाले समर्थन गर्छ, दुई थरीलाई नै गर्दैन। अब त्यो प्रष्ट भयो हुन्छ। के किन भन्दाखेरि बालकोटसित पूर्वाग्रह होइन नि, बालकोटले हो मलाई उप प्रधानमन्त्री बनाएको त साँच्चै भन्ने हो नि त। मलाई उप प्रधानमन्त्री जुन बालकोटले बनायो त्यसको विरुद्धमा राष्ट्रिय जनमोर्चाले किन चाहिँ आलोचना गरिरहेछ? कतिपय साथीहरूलाई नराम्रो लाग्छ, त्यो व्यक्तिगत कसैलाई रिस हो र कसैको पार्टीप्रति रिस हो र? त्यति बेला गरेको काम ठिक हो कि होइन? नेपालका वामपन्थीहरूले त तपाईँको चाहिँ नि सबै वामपन्थी एक ठाउँ भएको होइन, 64% थियो नि त हाम्रो त संसदमा चाहिँ अब बहुमत त कतिवटा प्रदेशमा सरकार थियो भन्नुहोस् त। त्यो भत्काउँदाखेरि के भयो?
स्वयं राष्ट्रिय जनमोर्चाले आफूले समर्थन गरेको 4 नम्बर प्रदेशलाई भत्काउनै पर्यो, आफ्ना सांसदहरूलाई अनुशासन कारवाही गर्नु पर्यो। कोही पार्टीको पूर्वाग्रह होइन कि वास्तवमा त्यो बाटो तपाईँ चाहिँ नि लोकतन्त्रलाई गणतन्त्रलाई चाहिँ बलियो बनाउने बाटो छैन। त्यही त्यति बेलाको कारबाहीले गर्दाखेरि त म चाहिँ त्यही पार्टीबाट अस्ति 16 गते राष्ट्रिय सभागृहमा कति ठुलो चाहिँ त्यहाँ महाधिवेशन भयो, त्यो त टुक्रियो त, कसा कारणले भन्नुहोस् त? त्यस कारणले अहिले पनि नेपाली जनतालाई चाहिँ अब चिन्ता के छ भने ठुला पार्टी हुन् अथवा साना पार्टी हुन्, हामी राजनीति गरेको विशुद्ध सम्पत्ति कमाउन हो, विशुद्ध आय आर्जन हो, विशुद्ध तपाईँ चाहिँ अवैध किसिमले सम्पत्ति कमाएर त्यसपछि चाहिँ जोगिन हो, चोखिन हो। त्यसो हुनाले अस्ति पनि एकैचोटि आयो त चाहिँ निजामती कर्मचारीको 10 जनाको चाहिँ नाम आयो, ल भन्नुहोस्, भ्रष्टाचार मुछिएको। त्यस कारणले यो अहिलेको हाम्रो जो चरित्र छ, जो हाम्रो चाहिँ स्थिति छ, यसले तपाईँ चाहिँ नि यो लोकतन्त्र, यो गणतन्त्र पनि सुरक्षित हुन सक्दैन, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता नि बच्न सक्दैन। त्यस हुनाले समय छ, राष्ट्रिय जनमोर्चाले जसले राम्रो काम गर्छ त्यसलाई समर्थन गर्छ, जसले नराम्रो काम गर्छ जे परे पनि उसका विरुद्धमा चाहिँ मुख थुनेर बस्दैन। किनभने उसलाई सत्ता र शक्तिमा कसरी जाने, शक्ति राष्ट्रको एजेन्डा बोकेर हुन्छ कि भ्रष्टाचारीहरूलाई जोगाएर हुन्छ कि, त्यो नीति राष्ट्रिय जनमोर्चाले कहिले पनि लिएन। अब भन्छन् मान्छेले, अहिले तपाईँहरूले यहाँ काठमाडौँमा जे गर्नुभएको छ प्रदेशमा त्यही हो, त्यही गर्ने सक्नुहुन्छ तपाईँहरू प्रदेश जोगाउन। 3-4 खरब तपाईँहरूले लगानी गर्नुहुन्छ त्यो चाहिँ प्रदेशको चाहिँ लागि, त्यो ठिक छ भन्ने छ तपाईँहरूलाई प्रदेश। चित्रबहादुर चाहिँ सङ्घीयता विरोधी भन्छ, म सङ्घीयता विरोधी किन हुने? तपाईँहरूले सक्नुहुन्छ, तपाईँहरूको मना त छ नि। यो प्रदेश चाहिँ अव्यवहारिक भयो, नेपाली जनताले धान्न सक्दैन। 1 करोड नेपाली चाहिँ विदेश बस्नुपर्ने, विदेश गल्ली गल्लीमा लास पनि चाहिँ आइरहनु पर्ने, अनि हामीले चाहिँ मन्त्रीहरूको सङ्ख्या, प्रदेशको चाहिँ उसको चाहिँ नेताहरूको सङ्ख्या मात्रै पालेर हुन्छ। त्यसो भए हुनाले संविधान संशोधन गर्ने जुन कुरा आएछ त्यो तपाईँ चाहिँ नि संविधानका आधारभूत कुराहरू संशोधन गर्न पाइँदैन। जुन कुरा हामीले लामो समयदेखि लडेर ल्याएका हौँ, जुन कुराले नेपाली जनताको तपाईँ चाहिँ समस्या समाधान भएको छैन, बढी भार भएको छ, त्यस कारणले त्यहाँ चाहिँ संशोधन चाहिँ गर्नुपर्छ। कुनै पनि देशको संविधान असंशोधित हुन्न। त्यस हुनाले सबै माननीयहरू प्रश्न हुनुहोस्, यसपालि राष्ट्रिय जनमोर्चाले ठुला पार्टीलाई, दुईटा ठुला पार्टीलाई पनि समर्थन गरेन, अहिले वर्तमान चाहिँ प्रधानमन्त्रीलाई समर्थन गरेन। त्यसो हुनाले सधैँ समर्थन नगर्ने कुरा होइन, राम्रो गर्ने बित्तिकै समर्थन गर्छौँ। तपाईँहरूले नराम्रो गर्ने बित्तिकै फालिनु होला, रिसाउनु होला, सहुलियत सुविधा नदिनु होला भनेर हामीले खुट्टा कमाउनौँ। हामीले नेपाली जनताको तर्फबाट लगातार खबरदारी गर्छौँ, राम्रो गर्दा समर्थन गर्छौँ, नराम्रो गर्दा विरोध गर्छौँ। यो कुरा बुझिरहनुपर्छ। हामी जुन हिसाबले हिँडिरहेका छौँ, शासन गरिरहेका छौँ, यसमा हामी चाहिँ परिवर्तन हुने होइन। विभिन्न खालका त म भन्नु न, अहिले वर्तमान सरकारलाई पनि र हुनेवाला सरकारका नाममा कति कुराहरू आएछन्। एकजना माननीयजीले मलाई हाँसो ठट्टा गर्दै भन्नुभयो, के सिकाउनु भयो तपाईँ चाहिँ कम्युनिस्ट भएर भने। मैले सुन चोर्न सिकाएको हुँ हाम्रा साथीहरूलाई, सरकारी जग्गा बेच्न सिकायो मलाई मैले सिकाउँदाखेरि म पुरानै भएँ। ल भन्नु न, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गर्नुपर्छ र सत्तामा बस्नुपर्छ भने हो। त्यस कारणले हामी आफ्ना देशको, आफ्ना नागरिकहरूको, आफ्नो राष्ट्रलाई केन्द्रमा गरेर राखेर राजनीति गरौँ न। किन हामीले सत्ता र शक्ति सबै थोक हो भन्दा हाम्रो अहिलेको नेपालको स्थिति के भएको छ?
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
हामीलाई चाहिँ नेपाली जनताले कसरी हेरिरहेको छन्? हामी चाहिँ त्याग गऱ्यौँ, तपस्या गऱ्यौँ, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, सबभन्दा विरोध तपाईँ चाहिँ जनताले हामीप्रति गरेका छन्। राजनीतिक पार्टीहरूप्रति जनताले आदर गर्नुपर्ने हो नि।
सम्मान गर्नुपर्ने हो नि। किन गरेका छन् भनेर भन्दाखेरि हामीले ठिक किसिमले शासन गर्न सकेका छैनौँ। हाम्रो आचरण जानेर नजानेर तपाईँ चाहिँ नि यो संसदीय व्यवस्थामा हामी चाहिँ भ्रष्ट भएको कारणले जनताप्रति जो घृणा छ यसलाई हामीले सच्याउनुपर्छ। सचिएको चाहिँ नेताले, सचिएको पार्टीले देश सजाउन सक्छ। धन्यवाद।
मान्य सदस्य, समय सकियो।
आज बिहान 11 बजेदेखि 4:30 बजे लगातार 5.5 घन्टाको बहस सम्पूर्ण नेपाली जनताले विभिन्न सञ्चार माध्यमको तर्फबाट र हामी यहीँ भित्र बसेर यो रङ्गमञ्चको कहानी हेरिराखेका छौँ। म यहाँ के कुरा निवेदन गर्न चाहन्छु, विगतको सरकारले केही गरेन त्यो पनि होइन र सबै थोक गर्यो त्यो पनि होइन। त्यस कारणले हामी गाली गलौजको भाषामा कहीँ ओर्लेर कहीँ पनि पुग्दैन, यथार्थको भाषामा जाउँ। यथार्थको भाषा त यही छ कि हामी जस्तै स्वतन्त्र सांसद या अरू सांसदहरूलाई के निवेदन गर्न चाहन्छु भने यो पद तीनजनाको हो, मिलिजुली बाहिर राख्नुमा छ, तपाईँहरू के टाउको दुखाइ, तीनजना बाहेक बाहिर जाँदैन त्यसमा ढुक्नुहोस्। तीनजना चौथो जसले ताक्यो भने त्यो भस्म हुन्छ, चाहे जुनसुकै पार्टीको होस्। त्यस कारणले र तीनजनाको कारणले देश बन्यो बिग्रो फेरि जिम्मा पनि लिनुहुन्न। देश त हामी कारणले बिग्रेको नि, जो कहिले पनि मन्त्री नबनेको, खालि सांसदमा आएर बोलेको। देशको त अधोगति भएको कि नेपाली जन्मने बित्तिकै ऋण लिएर जन्मिन्छ। एउटा हामी कहावत पढ्थ्यौँ, पढ्दाखेरि कि ऋणमा जन्मिन्छ, ऋणैमा बाँच्छ, ऋणैमा मर्छ। नेपालीको दुर्गति त्यहाँ छ कि ऋण जन्मिने बित्तिकै नेपालीको टाउकोमा ऋण छ। पूर्व अर्थमन्त्रीजीहरू हुनुहुन्छ, कलम कालम लिएर बताइदिनु होला आम जनतालाई कि तपाईँको टाउकोमा हामी गाडी चढ्नलाई, तेल खर्च गर्नलाई, पूर्व पद बनाउनलाई ऋण लिइराखेका छौँ। कुनै देश बनाउनलाई, देश बनाउनुको भए आज बस खाल्टोमा त्रिशुलीमा गिर्थेन देश बनेको भए। यस्ता पहाड भएको धेरै देश छ, त्यहाँ त्यति दुर्घटना हुँदैन। दोस्रो कुरा, यो शिक्षाको स्तर मैले कुनै सम्झौताको बारेमा विवेचना गर्न चाहदिनँ, किनकि नेपालको कुनै पनि पार्टीको सम्झौता कुनै पार्टीभित्र हो पार्टी बाहिर होस्, आजसम्म सम्झौता लागू भएको छैन। त्यसकारण ढुक्कुरुस जति बुझे सहमति भएको त्यो कागजको खोस्टो हो, त्यो सम्झौता लागू हुँदै हुँदैन। म केही इतिहासको विद्यार्थीको नाताले म बताउन चाहन्छु। यहीँ काङ्ग्रेसको नेता विमला निधि हुनुहुन्छ। प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेसको एकीकरणको बेलामा गिरिजाउले एउटा कागज गरिदिनु भएको थियो शेरबहादुर दाईलाई, त्यो पालन भयो? कार्यवाहक सभापति दिन्छु दिनु भएन। त्यो कागज शेरबहादुर देउवाजीको हातमै अहिलेसम्म होला या दराजमा होला या पुरानो भइसक्यो होला। 70 सालमा यही काङ्ग्रेस एमाले थियो, म संजोगले काङ्ग्रेसकै सांसद थिएँ। सम्झौता भएपछि संविधान जारी हुन्जेलसम्म एकजना प्रधानमन्त्री, संविधान जारी भएपछि अर्कोजना प्रधानमन्त्री, पालन भयो? मलाई त लाग्दैन कि पालन भयो। त्यो इमान्दारिता त छँदैछ नि। यो नेता थोरै जापानबाट आएको हो, नयाँ पुरानै नेता हो, पुरानै चिना हो। त्यस कारणले दुःख हौँ, देश र जनता दुःख पाउँछ, नेता दुःख पाउनु हुँदैन, नेताको कार्यकर्ता दुःख पाउँदैन। यस थ्योरीमा हामी अगाडि बढ्यौँ। किनभने आजको दिनमा जरुरत हो आर्थिक अनुशासनको, जो छैन। राजनीतिक दलमा आफ्नो दलको कार्यकर्तालाई देश लुटे पनि छुट छ र भ्रष्टाचार सुशासनको कुरा गर्नु त यो देशमा पाप हो, अपराध हो। जो भ्रष्टाचारको कुरा गर्छ, अपराध गर्छ, उसको सत्ता जान्छ, ऊ जेल जान्छ, ऊ दुःख पाउँछ। त्यस कारणले 20 जना बिचौलिया जसले समात्ने आँट गर्छ त्यही यो देशको सुशासन गर्न सक्छ। यो देश 20 जना बिचौलियाले चलाएको हो। जरुरी परे हामी यो देशमा साबित गरिदिन्छौँ कि देशमा बिचौलिया 20-20 जनाको हो। त्यही बिचौलियाको खाएर देशमा राजनीति भइरहेछ। यस्ता कहीँ देश हुन्छ? त्यति मात्र होइन, जनताको विश्वास कसरी लिनुहुन्छ सबभन्दा ठुलो सङ्कट त्यहाँ छ। यो 275को विश्वास पनि ठुलो कुरा होइन, किन हामी त बधुवा मजदुर हो, कसैलाई राम्रो लागोस् नलागोस्। एकजना, तीनजना, चारजना चुनाव गरायो भने हुन्थ्यो, चुनावको खर्च पनि बस्थ्यो। मैले हामी जस्तै एक दुईजना स्वतन्त्र लड्नलाई छुट दिनुपर्छ, दलवालालाई एक एकजना अध्यक्षलाई नदियो, अध्यक्ष जित्यो उसको पार्टीको पर्सेन्टेज भोटले सांसद मनोनित गर्न दियो, किनकि उसको आफ्नो भोइसै हुँदैन, निर्वाह भोइस हुँदैन। त्यस कारणले मैले भन्छु नेताजीहरूलाई, कोही पनि मैले वास्तवमा आशा गरेको थिएँ, यही रोस्टमबाट बार बार भनेको थिएँ, एकचोटि हामी इतिहासको विद्यार्थीलाई पनि राजनीति शास्त्रको विद्यार्थीको लागि पनि 5 वर्ष प्रधानमन्त्री रहने हेर्न पाऊँ कि जबसम्म नेपालको प्रधानमन्त्री सिस्टम चालु भएछ तबसम्म कुनै पनि प्रधानमन्त्री आजसम्म 5 वर्ष पुरा भएको छैन। यसको कारण आन्तरिक पनि छ, यसको कारण बाह्य पनि छ। बाह्य कारणको पनि खोजी हुनुपर्छ, आन्तरिक कारणको खोजी हुनुपर्छ। आन्तरिक कारण हो कि कुनै पनि दलमा लोकतन्त्र छैन। लोकतन्त्रको परिभाषामा एउटै व्यक्ति बारम्बार 30 वर्ष 40 वर्ष नेता बस्न सक्दैन।
एउटै व्यक्ति अध्यक्ष बस्न सक्दैन, एउटै व्यक्ति सधैँ संसदीय दलको नेता बन्न सक्दैन। त्यो राजतन्त्रमा हो। हामी राजतन्त्रको अर्को दलीय तन्त्रको रूपमा प्रयोग गरिरहेछौँ।
मान्य सदस्य समय सकियो।
एक मिनट सभामुख महोदय, अब कुनै कुनै 1.5-2 घन्टालाई हामी त बबुरा सांसद 5 मिनटमा पनि 1 मिनट थप्न अनुरोध गर्न चाहन्छु। त्यस कारणले यो जुन देशको संवैधानिक निकाय दलीय आवरणमा बन्छ, दलीय आधारमा बन्छ, दलको सदस्य अनुसार, जुन देशको न्यायपालिका दलीय आधारमा बन्छ, जुन देशको शिक्षा दलीय आधारमा बन्छ, जुन देशको कर्मचारी दलीय आधारमा बन्छ, त्यो देशमा विकासको सपना गरिन्छ? त्यो त दिउँसो सपना बाँड्ने हो नि, त्यो त ठगी हो नि। दलीय जबसम्म यो देशको ब्युरोक्रेसी, न्यायपालिका, समग्र प्रशासन संयन्त्र, सुरक्षा निकाय दलीय तन्त्रबाट मुक्त हुँदैन, तबसम्म देशमा सुशासनको सपना पनि देख्न सक्दैन। त्यस कारणले जुन जाने प्रधानमन्त्रीलाई पनि मेरो शुभकामना, आउने प्रधानमन्त्रीलाई पनि शुभकामना। देश र जनतालाई मात्रै त्यहाँ अनुरोध गर्न चाहन्छु कि देश र जनताको भलो हुनेवाला छैन, किनकि देश र जनताको भलो हुने भए उहाँहरूको नेतृत्वमा हामी संजोग से चारचोटि म पनि सांसद भएँ यही प्रतिनिधि सभाको, तर झन् दिन प्रतिदिन आशा पलायन हुँदै गइरहेछ, झन् बेरोजगार युवाहरू बाहिर गइरहेछ, विद्यार्थीहरू बाहिर गइरहेछ। देशको विश्वास कसरी जित्ने, देशको अर्थतन्त्र कसरी ठिक गर्ने, ऋणबाट मुक्ति कसरी नेपालले पाउने र विकासको लयमा कसरी जाने, यो क्रेडिबिलिटीको कुरा हो। क्रेडिबिलिटी त्यहाँ गुम्या छ। क्रेडिबिलिटी यहाँ नेताहरूको यो संसदभित्र भवनभित्र गुम्या छैन। विश्वमा हामी पासपोर्ट लिएर जाँदाखेरि हामीलाई कुन आँखाले विदेशीले हेर्छ, त्यहाँ हाम्रो विश्वास गुम्या छ। त्यो विश्वास कसरी कायम हुने, अर्थतन्त्र कसरी लयमा हुने र फाइनेन्सियल र कानुनी राज्य, कानुन निर्धाको लागि पनि लागू हुने र ठुलोको लागि लागू हुने कहिले बन्छ, त्यो दिन मात्र सच्चा लोकतन्त्र हुन्छ। त्यस कारणले जहाँसम्म गणतन्त्रको कुरा हो, कसैले दुस्साहस नगरोस् कि गणतन्त्रको संहिता, लोक संहिता, गणतन्त्र, समावेशिता र धर्मनिरपेक्षता जसले छुन कोसिस गर्छ त्यो भस्म हुन्छ, त्यसैमा भस्म हुन्छ। यो पनि मैले श्राप जस्तै होइन, तर वचन दिइरहन्छु कि आजको दिनमा नेपाली जनता यति सचेत भइसकेको छ कि कसैले धर्मनिरपेक्षता खान सक्दैन। हामी धर्मनिरपेक्षता खान खोजेको धेरै कुरा देखिसकेका छौँ। गणतन्त्र खान कसैले कल्पना, अब कोही फेरि राजा बन्ने सपना नदेखोस्। यो जनताको देश हो, जनतन्त्र हो। समावेशितालाई पनि कसैले खाने नखोजोस्।
मान्य सदस्य छोट्याउनुहोस्, अब समय सकिसक्यो।
त्यस कारणले अन्तमा भन्न चाहन्छु, बडा दुःखको साथ म आजको यो भोटिङ प्रक्रियामा म विपक्षमा जान्छु।
आज सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो संविधानको व्यवस्था अनुसार विश्वासको मत प्रतिनिधि सभा समक्ष माग्ने प्रस्ताव गर्नुभएको छ। म सत्ता पक्षको तर्फबाट, हाम्रो दलको तर्फबाट विश्वासको मतको पक्षमा दृढ समर्थन रहेको सभामुखज्यू मार्फत सदन समक्ष अनुरोध गर्दछु। यस संसदमा रहेका यो संविधानलाई अझ अगाडि बढाउन चाहने सम्पूर्ण राजनीतिक दल र स्वतन्त्र मान्य सदस्यहरूलाई पनि सम्माननीय प्रधानमन्त्रीज्यूले राख्नुभएको विश्वासको मतको पक्षमा मतदान गर्न हार्दिक अनुरोध गर्दछु। आज नै मुगली नारायणगढ राजमार्गमा जसरी दुईटा बस खसेका छन्, ठुलो सङ्ख्यामा नागरिकहरू बेपत्ता हुनुहुन्छ। कास्की, म्याग्दी लगायत विभिन्न ठाउँमा यो प्राकृतिक विपदमा जनको धनको नोक्सानी भएको छ। म त्योप्रति हाम्रो दलको तर्फबाट निधन हुनुभएका सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्दै त्यो दुःखमा परेका सबै परिवारप्रति संवेदना सँगसँगै घाइतेहरूको उद्धार र उपचारका लागि हार्दिक आग्रह गर्दछु। यसको साथसाथै यस्ता दुर्घटनाहरू, प्राकृतिक विपदलाई न्यूनीकरण गर्न सरकारले जो योजना बनाएको थियो र मुख्य गरेर सरकारले एसएमएस मार्फत जसरी जनताहरूलाई विभिन्न माध्यमबाट जानकारी गराउने प्रयत्न गर्यो, त्यसले सकारात्मक परिणाम अवश्य दिएको छ। त्यसका लागि म सरकारलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यति विषयवस्तु राखिसकेपछि यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूले, हाम्रो दलको नेताले, हाम्रो पार्टीको अध्यक्षले समग्र यो 79 सालको पुसदेखि अहिलेसम्म सरकारले गरेका कामका बारे, विभिन्न घटनाक्रमका बारे जो व्याख्या गर्नुभएको छ त्यसको समर्थन गर्दै म फेरि पनि यो देश र जनतालाई निरन्तर अगाडि बढ्नको लागि यो संविधानको रक्षा गरेर अगाडि बढ्नको लागि म हार्दिक आग्रह गर्दछु। खास गरेर सरकारले सुरुदेखि नै सुशासन, समृद्धि र सामाजिक न्यायको लागि आफ्नो योजना प्रस्तुत गर्यो र जतिखेर पनि यो सदनमा आफ्ना भनाइहरू राख्ने काम गर्यो। सम्माननीय प्रधानमन्त्रीज्यूले हामीले यो संसदमा एउटा नयाँ अभ्यास पनि अगाडि बढायौँ कि हरेक महिनाको पहिलो हप्ता प्रत्यक्ष संसदमा सांसदहरूका प्रश्नका उत्तर दिने प्रक्रियाका माध्यम होस् वा सरकारले गरेका कामहरूका माध्यम होस् वा विश्वासका मत लिने बेलामा सरकारले गरेका कामहरू अगाडि बढाउने विषयवस्तुमा निरन्तर आफ्ना कुराहरू राखि नै रह्यो। फेरि पनि अहिलेको यो अवस्था किन आयो, यसका बारे सम्माननीय प्रधानमन्त्रीज्यूले सबै विषय विस्तृत रूपमा राखिसक्नु भएको छ। फेरि पनि मलाई के लाग्छ भने जब भुटानी शरणार्थीका कुरा होस् अथवा ललिता निवासको कुरा होस् अथवा सुन तस्करीका कुरा होस्, खास गरेर सुशासनसँग सम्बन्धित विषय जब सरकारले दृढताका साथ अगाडि बढाउन थाल्यो, बेचन झा लगायतकाहरूको जब गिरफ्तारी हुन थाल्यो, त्यसपछि वास्तवमा यो प्रक्रिया अगाडि बढ्यो भन्ने मलाई लाग्छ। यो विषयवस्तु आम जनसमुदायमा, आम जनतामा यो स्थापित भएको विषयवस्तु हो भन्ने मेरो बुझाइ छ। फेरि पनि यो देशलाई भ्रष्टाचारले खाएको हो। यो देशमा सुशासन नल्याइकन हामीले पुँजीगत खर्च बढाउन सक्दैनौँ। हामीले फेरि पनि यो देशको राष्ट्रियताको संरक्षण गर्ने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, उत्पादन वृद्धि गर्ने कुरा गर्न सक्दैनौँ। यस कारणले सरकारले यही काममा आफूलाई मुख्य बनाएर अगाडि बढ्यो। यही विषयवस्तु अहिले आइरहेको भन्ने मलाई लाग्छ। म सरकारले खास गरेर जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतमा आफ्नो प्राणको आहुति दिनुहुने महान शहीदहरूको नाम उल्लेख गरेर राजपत्रमा प्रकाशित गरेर राष्ट्रिय शहीद घोषणा गर्ने महत्त्वपूर्ण काम गरेको छ। म शहीद परिवार पनि भएको हैसियतले म सरकारलाई यस बारेमा हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्दछु। अझै छुट भएका शहीदहरू हुनुहुन्छ, उहाँहरूलाई पनि राष्ट्रिय शहीद घोषणा गर्न माग गर्दछु। बेपत्ता योद्धाहरू अहिलेसम्म पनि सार्वजनिक हुन सक्नुभएको छैन। बेपत्ता परिवारहरूको आँखामा सधैँ आँसु आइरहेको छ। शान्ति प्रक्रियाका बाँकी काम अझै पुरा भएका छैनन्। बेपत्ता परिवारहरूलाई सँगसँगै शान्ति प्रक्रियाका समग्र बाँकी कामलाई अगाडि बढाउनको लागि हामीले यो टिआरसी लगायतको कानुनलाई अझै पारित गरेर अगाडि बढ्नको लागि म विशेष आग्रह गर्दछु, सम्मानीय प्रधानमन्त्रीज्यूले होस् वा हाम्रो दलको तर्फबाट होस्, निरन्तर यो बारेमा प्रयत्न भए पनि विभिन्न न्यु निकाल्दै निकाल्दै यो काम पछि भइरहेको छ। यो विषयवस्तु पनि म अगाडि बढाउनको लागि हार्दिक आग्रह गर्दछु। र यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम, शान्ति प्रक्रियासँग सम्बन्धित काम यो एउटा दलको मात्रै नभइकन यो समग्र शान्ति चाहिँ सम्झौतामा सहमति जनाउने र अहिलेको राष्ट्रको नै महत्त्वपूर्ण विषयवस्तु भएको हुनाले यो बारेमा निरन्तर हामी सचेत हुनुपर्छ र सबैले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ भनेर म हार्दिक आग्रह गर्दछु। म सरकारले गरेका कामहरूमध्येमा खास गरेर सुरुका दिनदेखि नै यो सदनमा आएर हेर्दा, चाहे त्यो सरकारी कार्यालयमा भएको लामो लाइनलाई घटाएर त्यसलाई व्यवस्थित गर्ने कुरा होस्, चाहे त्यो नागरिकताका बारेमा यो सदनमा उठेका आवाजहरूलाई हल गर्ने कुरा होस्, चाहे त्यो मिटर ब्याज पीडितहरूले लिएका जुन असाध्य चाहिँ रोदन क्रन्दनहरू थिए तिनलाई हल गर्ने कुरा होस्, न्याय दिने कुरा होस्, यी सबै विषयवस्तुमा सरकारले निरन्तर काम गरिरह्यो। यी जम्मैसँग जोडिएका सुशासनसँग सम्बन्धित विषयवस्तुहरूलाई सरकारले अगाडि बढाइरह्यो। यसप्रति म सरकारलाई हार्दिक आभारका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो सरकारले अन्तर्राष्ट्रिय जगतमा जसरी महत्त्वपूर्ण पहलकदमी लियो, सम्माननीय प्रधानमन्त्रीज्यूले अल्पविकसित राष्ट्रको नेतृत्वको हैसियतले जसरी विषयवस्तु चाहिँ संसारका विभिन्न फोरमहरूमा, अन्तर्राष्ट्रिय फोरमहरूमा राख्नुभयो र त्यसैका कारणले गर्दा संयुक्त राष्ट्रका महामहिम यहाँ आउनुभयो र हामीलाई सम्बोधन समेत गर्नुभयो। जलवायु परिवर्तनका विषयवस्तु लगायत नेपालका बारे जसरी विश्व जगतमा एउटा विषयवस्तु आयो, मलाई लाग्छ यो सरकारको, सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूको नेतृत्वको यो सरकारको महत्त्वपूर्ण विषयवस्तु हो। यसलाई हामीले गहनतम रूपमा लिनुपर्छ। म यो विषयवस्तु पनि राख्न चाहन्छु। यसका साथसाथै म के विषयवस्तु राख्न चाहन्छु भने, हामी यो सदनमा कुरा ठुल्ठुला गर्ने, फेरि पनि कामहरू गर्दाखेरि विषयवस्तुहरू लैजाँदाखेरिमा हामीले धेरै यो सदनमा दुःख पाएका छौँ। वास्तवमा बजेट निर्माण गर्ने कुरामा सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले पहल कदमी लिनको लागि कुरा गर्नुभयो, अध्यादेश आएर ल्याएर सदनको भूमिका महत्त्वपूर्ण बनाऊँ भन्ने कुरा भयो, तर त्यसलाई पनि अगाडि बढाउन सकिएन। फेरि पनि यो देशमा सुशासन कायम गर्ने कुरा र पुँजीगत खर्च वृद्धि गर्ने कुरा, हामीले उत्पादनलाई बढाउने कुराको लागि सरकारले जो पहलकदमी लियो त्यसलाई अगाडि बढाएर मात्रै हामी देशलाई अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ। वास्तवमा अहिले यो जुन राजनीतिक घटनाक्रम आइरहेको छ, यो राजनीतिक घटनाक्रमको पनि मुख्य विषयवस्तुहरू यहाँ पूर्ववक्ता दलका मान्य सदस्यले राख्नुभयो कि यहाँ कसरी यो अगाडि बढ्यो। म एउटा प्रश्न सोध्न चाहन्छु। समय त मध्यरातकै थियो, मध्यरातको त त्यो छलछामपूर्ण नै थियो, षड्यन्त्रपूर्ण नै थियो भन्ने कुरा त त्यो चाहिँ देखिएको छ। त्यसको एउटा प्रमाण आजका दिनसम्म पनि यहाँ दुई दुईटा चाहिँ ठुला दलका प्रतिनिधिहरूले यहाँ बोल्नुभयो, त्यो सहमतिमा के थियो, के हो त्यो सहमति, कहाँ गयो त्यो, किन लुकाएको, के हो षड्यन्त्र भनेको, के हो छलछाम भनेको? छलछाम गरेर राष्ट्रिय सहमति हुन सक्दैन। राष्ट्रिय सहमति बहस गरेर हुन सक्छ, राष्ट्रिय सहमति त जनताको हितमा चाहिँ कुराकानी गरेर हुनसक्छ। आजका दिनसम्म पनि नेपाली जनताले थाहा पाउँदैनन्। अझ नैतिकताको कुरा गर्ने, अब सहमतिमा के भएको छ त्यो जनताले हेर्न पनि नपाउने, सांसदले सुन्न पनि नपाउने र त्यसले भाव बुझ्नु पर्ने, यो सही विषयवस्तु हो। यस्तो छलछामले, यस्तो ढाँटछलले जनता अब झुकिँदैनन्। नेपाली जनता ठुलो बलिदानका साथ दसौँ हजार शहीदहरूको रगतले, हजारौँ बेपत्ता योद्धाहरूको त्यागले, समर्पणले र चाहिँ लाखौँ लाख जनताहरू सहभागी भएर, हजारौँ घाइतेहरू चाहिँ सहभागी भएर हामीले यो संविधान प्राप्त गरेका छौँ। यसै अर्थमा अहिले जसरी ढाँटछल गरिएको छ, जसरी अहिले सबै विषयवस्तु लुकाउँदै लुकाउँदै पछि थाहा हुन्छ, पछि थाहा हुन्छ, सहमति गर्न त पछि थाहा हुने हो कि पहिले भन्ने हो? म यो विषयवस्तु पनि राख्न चाहन्छु। मलाई लाग्छ सैद्धान्तिक कुरा मात्रै होइन, राष्ट्रिय सहमतिको पनि कुरा आए। राष्ट्रिय सहमति हो भने त राष्ट्रिय सहमति त अगाडि बसेर गर्ने होला नि, राष्ट्रिय सहमति दलका नेताहरूसँग बसेर कुरा गर्ने होला नि, राष्ट्रिय सहमति त एकजना दुईजनाले मात्रै बसेर गर्ने त होइन होला। म यो विषयवस्तु पनि राख्न चाहन्छु। सँगसँगै यहाँ विचारका पनि कुरा आए। हामीले हाम्रो संविधानमा त समाजवादका साथ अगाडि बढ्ने त्यसको आधार बनाउने भनेका छौँ। विचार नभइकन अरू सबै कुरा हुँदैनन्। मलाई के लाग्छ भने विचार नै मुख्य विषयवस्तु हो, विचारका आधारमा लैजाने कुरा हो। समाजवादी हामीले त्यसको समाजवादको अर्थव्यवस्था, त्यसको समग्र विषयवस्तुलाई अगाडि बढाउनको लागि हामी निरन्तर प्रयत्न गर्नुपर्ने हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँ आज विविध विषयवस्तुमा जसरी व्याख्या गर्नुभयो, यसका साथसाथै यदि संविधानलाई फेरि पछि फर्काउने कुरा हुन्छ भने फेरि हामी एकताबद्ध भएर जनतालाई अपिल गर्नुपर्ने हुन्छ। हामी सदनबाट, हामी सडकबाट, अरू सबैबाट लैजाउनु पर्ने हुन्छ। यही विषयवस्तु राख्दै फेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले जो विश्वासको मतका प्रस्ताव राख्नुभएको छ, त्यो विश्वासको मतको पक्षमा मतदान गर्न यो संविधानलाई अगाडि बढाउन चाहने सबैलाई म हार्दिक आग्रह गर्दछु। सबै राजनीतिक दल र स्वतन्त्र सबै सांसद मान्यहरूलाई पनि हाम्रो दलको तर्फबाट हार्दिक आग्रह गर्दै विश्वास सदनले दिए पनि नदिए पनि नेपाली जनताको पक्षमा शहीदहरूलाई सम्झँदै बेपत्ता योद्धाहरूका सपनाहरूलाई साकार पार्नको लागि निरन्तर नेकपा माओवादी केन्द्र लडिरहनेछ, लडिरहनेछ, लडिरहनेछ। यही विषयका साथ आफ्नो भनाइलाई अन्त्य गर्दछु। धन्यवाद।
यहाँ मान्य सदस्यहरूले विशेष रूपले सरकारको र प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गराउँदै के गरेको छ सरकारले भनेर पनि प्रश्न उठाउनु भएको छ। म अहिले त्यसको धेरै व्याख्या गर्न त सम्भव देखेको छैन, तर के कुरा साँचो हो भने यो सरकारले यो पटकको मनसुन अलि आक्रामक हुनेवाला छ भन्ने मौसम पूर्वानुमान विभागबाट त्यो वक्तव्य आइसकेपछि हामीले पूर्व तयारीको निम्ति हुन सक्ने जति पहल गरिएको थियो। म त्यसको पनि लामो व्याख्या गर्न अहिले आवश्यक ठानेको छैन। म यति भन्छु, यत्रो बाढी पहिरो चट्याङ क्षति धनजनको ठुलो भइराखेकै बेलामा हामी सरकार परिवर्तनको जो प्रक्रियाभित्र प्रवेश गर्यौं र प्रतिपक्षका साथीहरूले राजीनामाको कुरा उठाइराख्नुभयो, म खालि यति जानकारी गराउनु मेरो कर्तव्य ठानेको छु। त्यस्तो बेलामा पनि मैले नेपाली सेना, गृह प्रशासन, विपद व्यवस्थापन अनि सेक्युरिटी अङ्गका सबै प्रमुखहरूलाई सिंहदरबारमा बोलाएर बाढी पहिरोबाट भएको क्षति, सम्भावित क्षतिको न्यूनीकरण, रोकथाम कसरी गर्न सकिन्छ भन्ने बारेमा यो प्रक्रिया सुरु भएपछि पनि पहल गरिएको तथ्यमा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो, त्यसको 2 दिनपछि फेरि विपद व्यवस्थापनमा गृहमन्त्री स्वयं उपस्थित भएर देशभरिको क्षतिको स्थिति के छ अनि कहाँ कहाँ बढी बाढी पहिरोको खतरा बढी छ, त्यसलाई चिन्हित गर्ने र त्यसको रोकथामको निम्ति के गर्न सकिन्छ भन्ने बारेमा म स्वयं पनि त्यसमा सहभागी भएर त्यसको निम्ति प्रयास गरिएको पनि म जानकारी गराउन चाहन्छु। तर पनि यो पटक जुन रूपमा मनसुन निकै आक्रामक रूपमा प्रस्तुत भएको छ र अहिले पनि मौसम पूर्वानुमान अनुसार अर्को हप्तासम्म पनि वर्षा भइराख्ने जो कुरा गरिएको छ, त्यसको निम्ति मैले आज मात्रै पनि गृह प्रशासन र सम्बन्धित निकायहरूलाई उच्च सतर्कता र हुन सक्ने जति तयारी गर्न निर्देशन गरेको छु।
मुगलिन नारायणघाटको बीचमा लेदो सहितको बाढीबाट दुईटा बस चाहिँ बगाएपछि मैले चितवन जिल्ला प्रशासनसँग, त्यहाँको महानगरपालिकासँग बिहान मात्रै कुरा गरेर स्थिति के छ, खोजी र उद्धारको निम्ति के कति काम भएको छ तदारुकताको साथ गर्न निर्देशन गरेको र वर्षा र अन्य जटिलताको कारण गाह्रो हुँदाहुँदै पनि सेना, प्रहरी, प्रशासन सबै र जनप्रतिनिधिहरू पनि त्यहाँ संलग्न रहेको मलाई जानकारी आएको थियो। त्यसकारण यो हामी सबैको निम्ति निकै दुखद कुरा पक्कै पनि हो। बाढी, पहिरो, चट्याङ यो सबैबाट निकै ठुलो धनजनको क्षति भइरहेको छ। हामी एक ढिक्का भएर त्यसको प्रतिवाद गर्नुपर्ने, त्यसबाट सतर्कता अपनाउनु पर्ने, तयारी गर्नुपर्ने, खोज उद्धार राहतको निम्ति लाग्नुपर्ने बेलामा हामी अहिले फेरि सरकार परिवर्तन र विश्वासको मत लिने नलिने भन्नेतिर केन्द्रित हुनुपर्ने बडो विडम्बनाको स्थितिमा हामी छौँ। म अहिले यो विषयमा कसैलाई अहिले दोष दिन खोजेको चाहिँ होइन, तर यो विडम्बना जस्तै लाग्छ। मैले एक मनले त सोचेको थिएँ आज बिहान दुईटा बस भएको, कास्कीमा 11 जनाको मृत्यु भएको, अन्य ठाउँमा नै यो भइरहेको बेलामा आज नै मैले विश्वासको मत माग्ने उचित हुन्छ होला कि हुन्न होला भनेर सोचेँ। तर मलाई लाग्छ जुन दुई ठुला दलहरू सहमत भएर उहाँहरू छिटोभन्दा छिटो सरकार बनाउनेतिर उद्यत भएको र हिजो मैले मुख्य सचेतक मार्फत 2 घन्टा समय सारौँ भन्दा पनि नहुने देखेपछि सायद फेरि मैले केही दिन सारौँ भन्यो भने यसको अर्को अर्थ लाग्ला भनेर मैले सभामुखजीसँग यो कुरा गरिनँ। तर म यो सम्मानित सदनमा मेरो मनस्थिति के थियो भन्ने कुरा चाहिँ जानकारी गराउन चाहेँ मैले। फेरि पनि जो क्षति भएको छ हामी सबै दुखी छौँ। मैले पनि त्यो क्षतिको विवरण थाहा पाउने बित्तिकै प्रधानमन्त्रीको हैसियतले दुःख व्यक्त गरेको छु, सम्बन्धित निकायहरूलाई निर्देशित गरेको छु। बिहानै गृह मन्त्रालयसँग कुरा गरेर खोज र उद्धारको निम्ति सम्पूर्ण शक्ति लगाउन मैले निर्देशित गरेको जानकारी गराउन चाहन्छु। यति भनिसकेपछि अब म मेरो मूल विषयतिर प्रवेश गर्ने अनुमति चाहन्छु। सभामुख महोदय, लोकतन्त्रको आधारस्तम्भ र नागरिक सम्प्रभुताको प्रयोगस्थल यो सम्मानित संसदको जगमा हजारौं शहीदहरूको बलिदान, सयौं बेपत्ता घाइते अपाङ्ग योद्धाहरूको योगदान र लाखौं सचेत नागरिकको समर्पण छ। उहाँहरू सबैप्रति म श्रद्धा सहित कृतज्ञता व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै मैले र यहाँ मान्य सदस्यहरूले पनि भने जस्तै भारी वर्षा, बाढी, पहिरो, चट्याङले जनधनको ठुलो क्षतिको विषम परिस्थितिमा संसदको पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार बनाउने नेपाली कङ्ग्रेस र नेकपा एमालेको सहमतिपछि विशेष गरेर नेकपा एमाले सरकारलाई दिएको विश्वासको मत फिर्ता लिएपछि म यो सम्मानित सदनमा विश्वासको मतका लागि पुनः उपस्थित भएको छु। संविधानले विश्वासको मतका लागि प्रधानमन्त्रीलाई 1 महिनाको समय दिएको छ। यो समय मेरो संवैधानिक अधिकार हो, तर सामान्य पनि नैतिक प्रश्न उठ्ने गरी तदर्थ सरकार चलाउन मलाई कुनै रुचि थिएन र रुचि छैन पनि। प्राविधिक तयारीका समय आवश्यक हुँदैन थियो भने म भोलिपल्टै विश्वासको मतका लागि तयार थिएँ। मैले 10 दिनभित्रै विश्वासको मत लिने जानकारी सदनलाई गराएँ, तैपनि केही साथीहरू डराइरहनु भयो र राजीनामा मागिरहनु भयो। साथीहरूको आपसी विश्वास कमजोर भएर हो कि वा षड्यन्त्र आफै सधैँ कमजोर हुने भएर हो, तर्सिरहनु भयो। आफू अल्पमतमा परेपछि संसद नै विघटन गर्ने बानी परेका र त्यसको समर्थन गरेका साथीहरूले समेत मलाई नैतिकताको पाठ पढाउने प्रयास गरिरहनु भयो। ती साथीहरूलाई म यति भन्न चाहन्छु कि यो संविधानमा यी साथीहरूलाई म यति भन्न चाहन्छु कि यो संविधानमा नेकपा माओवादी केन्द्रको सबभन्दा ठुलो लगानी छ। त्यसैले यसलाई माओवादीले कमजोर बनाउँदैन, बनाउन पनि दिँदैन, दिने पनि छैन। उत्पीडित वर्ग, क्षेत्र, लिङ्ग समुदायको दशकौं लामो विद्रोह र त्यसपछिका आन्दोलनहरूको जगमा बनेको यो संविधानलाई मध्यरातमा झम्टी झम्टी च्यात्न खोज्दा पनि सडकमा पलेटी कसेर जनताको साथ लिएर बचाइएको हो र आउने दिनमा पनि त्यसरी नै बचाइनेछ। आउने दिनमा पनि त्यसरी नै बचाइनेछ। बाढी पहिरोको चपेटमा देश परेर सरकार 24 घण्टा उद्धार र राहतमा लागिरहेको बेला साथीहरूले कहिले वक्तव्य निकालेर, कहिले कर्मचारी तन्त्रलाई धम्क्याएर र फकाएर सरकारलाई प्रभावहीन बनाउन सबै कोसिस गर्नुभयो। जबकि यो सरकारले नेकपा एमाले विश्वासको मत फिर्ता लिएपछि दीर्घकालीन असरका निर्णयको त कुरा परै छ, एउटा पनि नियुक्ति गरेको छैन। तपाईहरुले कहिले देखाउनु भएको छ यो नैतिकता? अल्पमतमा परेपछि विगतमा एमाले नेतृत्वले कस्ता कस्ता र रणनैतिक महत्त्वका निर्णय गर्नुभएको छ, त्यो रेकर्ड इतिहासमा सुरक्षित छ, कसैले मेटाएर मेटिने छैन। सम्मानित सदनबाट मैले विश्वासको मत पाउला या नपाउला, म प्रधानमन्त्री रहौँला या नरहौँला, त्यसमा म बिल्कुल चिन्तित छैन। म पहिलोचोटि प्रधानमन्त्री हुँदा नै कति दिन हो त्यो मलाई त्यति सरोकारको विषय छैन। पुरै अवधि त म पक्कै जान्न भन्ने जानकारी त राजनैतिक अनुमानको आधारमा पनि गर्न सकिन्थ्यो, तर म चिन्तित यस मानेमा छु कि पछिल्ला नाटकीय घटनाक्रमबाट संसदको पहिलो र दोस्रो ठुलो दललाई विश्वासले जोडेको भए, आदर्शले जोडेको भए, एउटा निश्चित उद्देश्यले जोडेको भए मेरो लागि त्यो चिन्ताको विषय हुने थिएन। तर त्यो डरले जोड्यो तपाईहरुलाई, डरले, भयले। त्यो डर जसले तपाईहरुलाई जोडेको छ त्यो डर हो सुशासनको डर। सुशासन कायम हुँदै जान थाल्यो भन्ने डरले तपाईहरुलाई जोडेको हुनाले जुन परिस्थितिमा जे कारणले नेपाली कङ्ग्रेस र एमाले मिल्न खोज्नु भएको छ, तपाईहरुको सहकार्यको सहमतिलाई जनताले अनुमोदन गरेको छ कि छैन, मूल्याङ्कन गर्नु भएको छ? म तपाईहरुलाई आफै मूल्याङ्कन गरिरहनु भएको होला भन्ने धारणा व्यक्त गर्न चाहन्छु। मलाई अर्को चिन्ता प्रतिगमन र निरङ्कुशताको छ। सामान्यत लोकतन्त्रमा मुख्य प्रतिस्पर्धी दलहरू मिलेर सरकार बनाउँदैनन्। संसदीय लोकतन्त्र भएका देशहरू अमेरिका, बेलायत, भारत, त्यहाँ प्रमुख प्रतिस्पर्धी दलहरू कहिले मिलेर सरकार बनाएका छन्, जसलाई तपाईहरू अझ विशेष रूपले आदर्श ठान्नुहुन्छ। एउटा विशेष परिस्थितिमा हामीले संविधानको बेला या भूकम्पको बेला मैले यही मञ्चबाट म विपक्षीको नेता भए पनि म सरकारको साथ छु भनेको थिएँ। अहिले त्यस्तै परिस्थिति हो कि त बाढी पहिरो आउन लाग्यो भनेर तपाईँहरू मिल्नु भएको त होइन पक्कै पनि। संसारभरिका इतिहासका अनुभवहरूले देखाएका छन् त्यस किसिमका गठबन्धनले जहिले पनि पहिलो र दोस्रो मिल्दा त्यो प्रकारको गठबन्धनले जहिले पनि लोकतन्त्रलाई कमजोर बनाएको छ र निरङ्कुशतालाई र अधिनायकवादलाई नै प्रश्रय दिएको छ। त्यसैले ठिक त्यसै कारण विश्वमा यस्तो अभ्यास विरलै हुँदैन। यहाँ त नेपाली कङ्ग्रेस नेकपा एमाले मिलेर सरकार मात्रै बनाउँदै हुनुहुन्न। अत्यन्त रहस्यमय तरिकाले वर्तमान संविधानमाथि छेडछाड गर्ने प्रयास गर्नुभएको छ तपाईहरुले। लामो सङ्घर्ष र ठुलो बलिदानबाट नेपाली जनताले प्राप्त गरेका अधिकार खोज्ने जमर्को गर्दै हुनुहुन्छ। तपाईहरुको यात्रा प्रतिगमनतिर हो भन्ने कुरा तपाईहरुको सहमतिको तरिका, सहमति गर्ने तरिका, सहमति गरेका ठाउँहरू, सहमतिको तयारी कसका घरमा गर्नुभयो, हस्ताक्षर कसका घरमा गर्नुभयो, त्यो त्यो समय कुन रोज्नुभयो सहमतिको लागि भन्ने कुरा आम जनताले नजिकबाट हेरिरहेका छन् र बोध गरिरहेका छन्। त्यसको हिसाब नेपाली जनताले राखिरहेका छन् भन्ने म भन्न चाहन्छु। नियत सफा भए पहिलो र दोस्रो दल मिल्न अँध्यारो र बन्द कोठा चाहिन्छ? झुटमुट र कुतर्क, मैले त्यो सबै भने भने यहाँ तपाईहरुलाई पनि लाज लाग्छ भन्ने मलाई डर छ। हाम्रा नेताहरू कतिसम्म झुट बोल्न सक्नुहुन्छ? कुतर्कको सहारा र मध्यरात चाहिन्छ र दुईटा दल मिल्नलाई, ठुल्ठुला दल मिल्न। मैले त यो पटक नयाँ समीकरण बन्दै गर्दा तपाईहरुको अभिव्यक्ति सुनेपछि मिल्नुहोस्, तपाईहरु दुईटा मिल्न मन छ भने मिल्नुहोस्, म प्रतिपक्षमा जानेछु त्यही दिन भनेकै थिएँ। आज त्यही दिन आयो। मेरो लागि अनौठो त मैले केही पनि मानेको छैन। सभामुख महोदय, यस सन्दर्भमा म यस सम्मानित सदन समक्ष इतिहासका केही उदाहरण प्रस्तुत गर्न चाहन्छु। हामीले लामो र खुला छलफलपछि सामन्ती निरङ्कुशता विरुद्धको 12 बुँदे समझदारी दिनको उज्यालोमा नै गरेका थियौँ। तत्कालीन 7 राजनीतिक दलका तर्फबाट नेपाली कङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन नेकपा माओवादीका तर्फबाट मैले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर पनि संसारलाई नै साक्षी राखेर गरेका थियौँ। संविधान सभामा संविधान निर्माणको प्रक्रिया पनि व्यापक विचार विमर्श र अधिकतम राष्ट्रिय सहमतिबाट अघि बढेको तथ्य हामी सबैलाई स्मरण नै छ। यी सबै ऐतिहासिक र युगान्तकारी घटनाको एक नेताको हैसियतले म साथीहरूलाई भन्न चाहन्छु, सहमति नागेर छलछाममा लागेर संविधान संशोधनका नाममा राष्ट्रलाई द्वन्द्वतिर लैजाने दुस्साहस नगर्नुहोला। नेपाली जनताले राम्ररी बुझेको छ, खासमा तपाईहरू सरकारसँग डराएर यो ठाउँमा पुग्नु भएको हो। प्रधानमन्त्रीका रूपमा मैले लोकतन्त्रको सर्भिसिङ सुरु गरेको थिएँ, लोकतन्त्रको गोडमेल सुरु गरेको थिएँ, कसैको प्रोफाइल हेरिन, विधिको शासन सुरु गरेँ। राज्यको खुला दोहन र शोषण गरिरहेको समूहसँग जुझ्ने हिम्मत गरेँ। काङ्ग्रेस एमालेका सीमित नेताको दाबी होला हामी आफै मिलेका हौँ, त्यो सत्य होइन, त्यो सत्य होइन। तपाईहरुलाई कसैले मिलाएको हो? किन मिलाएको हो? किन मिलाएको हो? घाम जत्तिकै छर्लङ्ग छ। सिधै काङ्ग्रेस एमालेको मिलेको भन्न लाज लागेर खास गरी एमालेका साथीहरूले झुटमुटमा राष्ट्रिय सहमतिको सरकारको बर्को ओढिराख्नु भएको छ। राष्ट्रिय सहमति, मैले भने राष्ट्रिय सहमति भनेर आफ्नो पंक्ति र जनतालाई गुमराह गर्ने कोसिस भइरहेको छ। राष्ट्रिय सहमति लुकेर हुँदैन। राष्ट्रिय सहमति सदनमा भएका सबै दलहरूलाई सँगै राखेर विचार विमर्श गरेर मात्रै राष्ट्रिय सहमति हुन सक्छ। अनौठो त के भयो भने दुई दलको बीचमा सहमति भइसक्यो, हस्ताक्षर भइसक्यो। म त्यो सबै कथा अहिले भन्न चाहन्न। भइसकेपछि 17 गते राति भइसकेपछि 18 गते बिहान आएर नेकपा एमालेका अध्यक्षले भएकै छैन भन्नुभयो। म कान्तिपुर देखाउँछु, यो फोटो आइसकेको छ, तपाईँ र शेरबहादुरजीले हस्ताक्षर गरेको के कुरा गरे तपाईँले, यो कहिलेको फोटो रहेछ भन्नुभयो उहाँले। ढाँट छलको पनि एउटा सीमा हुन्छ नि। अनि शेरबहादुरजीलाई फोन गरेर तिनवटा पार्टी बस्ने हो अनि मात्रै के गर्ने गर्ने भन्नुहुन्छ उहाँले राष्ट्रिय सहमति। अनि नेपाली कङ्ग्रेसका सभापतिलाई फोन गरेको तत्काल लागेन, एकछिनपछि लाग्यो के हो, एमाले अध्यक्षले त सहमति भएको छैन, तिनवटा नेता बसेर टुङ्ग्याउने भन्दै हुनुहुन्छ मलाई दिउँसो 4 बजे। अनि सभापतिले मलाई भन्नुभयो होइन सहमति भइसक्यो, हस्ताक्षर भइसक्यो, म ढाँट्न जान्दिनँ, सरी। र यो तिनवटा बस्न आवश्यक छैन, तिनवटा बसेर अब के गर्ने, भइसक्यो भइसक्यो भन्नुभयो उहाँले आफ्नो शैलीमा। यस्तो तरिका अपनाउन पर्छ दुईटा ठुल्ठुला दलहरूले। साथीहरू, राष्ट्रिय सहमतिको पहलकदमी दिनकै उज्यालोमा जनताको खुला जानकारीमा पनि लिन सकिन्थ्यो।
नियत सफा हुन्थ्यो भने राष्ट्रिय सहमतिको विमर्श यही सम्मानित सदनमा सुरु गर्न सकिन्थ्यो। तपाईहरू विमर्श होइन, तपाईहरू षड्यन्त्रमा हुनुहुन्छ। तपाईहरू षड्यन्त्रमा हुनुहुन्छ भन्ने तथ्य तपाईहरूले सहमति गरेको ठाउँ र समयबाट पुष्टि भइसकेको छ, नेपाली जनताले देखि नै सकेको छ। स्वाभाविक र विवेकसम्मत काम गर्दा त्यो तहको डर किन पैदा भयो? आज जुन समूहले तपाईहरूलाई जोडेका छन् तिनीहरूको सेवा नै तपाईहरूको कर्तव्य हुने भएपछि लोकतन्त्रको प्रतिष्ठा र जनसमर्थन अझ बढी गिर्नेछ भन्ने मलाई ठुलो चिन्ता छ। प्रधानमन्त्रीका रूपमा मैले यो सम्मानित सदनमा एउटा नयाँ सङ्कल्प, एउटा नयाँ अठोट र नयाँ प्रतिबद्धतासहित विश्वासको मत लिएको थिएँ। संसदको पहिलो सम्बोधनमै मैले प्रतिबद्धता जनाएको थिएँ, निषेध, अपमान र प्रतिशोध होइन, सहमति, सहकार्य र आपसी विश्वासको राजनीति अगाडि बढाउनेछु। त्यति बेलै मैले वामपन्थी र लोकतान्त्रिक शक्तिबीच विश्वासपूर्ण सहकार्यबाट राष्ट्रका समस्याहरूको समाधान खोज्न अपिल गरेको थिएँ। मेरै अग्रसरतामा नेकपा एमाले पृष्ठभूमिका मान्य सभामुख निर्वाचित भइसकेपछि राष्ट्रपति चाहिँ नेपाली कङ्ग्रेस पृष्ठभूमिका व्यक्तिलाई दिँदा सहकार्यको वातावरण बन्दछ र ठुलो दलको हिसाबले शक्तिको न्यायपूर्ण वितरण पनि हुन्छ भनेर मैले नेकपा एमालेका अध्यक्ष र अन्य नेताहरूसँग छलफल सुरु गरेको थिएँ। अहिले रात बिरात रहस्यमय बन्द कोठाहरूमा राष्ट्रिय सहमतिको कलाविहीन नाटक मञ्चन गरिरहेका एमालेका नेता साथीहरू त्यो बेला राष्ट्रिय सहमति, सहकार्य, शक्ति सन्तुलनको मेरो प्रस्तावसँग भड्केर सरकारबाटै बाहिरनु भएको होइन र? वास्तविक राष्ट्रिय सहमतिको आधार शक्तिको न्यायपूर्ण वितरणबाट मात्रै सम्भव छ भनेर म सुरुदेखि नै सन्तुलनका पक्षमा उभिएको सम्मानित संसदलाई जानकारी गराउन चाहन्छु। मेरै निर्णायक अग्रसरताले नेपाली इतिहासमै पहिलो पटक, म विशेष रूपले दर्ज गर्न चाहन्छु, नेपाली इतिहासमै पहिलो पटक अहिले राज्यका मुख्य 5 दलको सम्मानपूर्ण, समावेशी र न्यायपूर्ण शक्ति विन्यास छ। राष्ट्रपति सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसको राजनीतिक पृष्ठभूमिबाट हुनुहुन्छ। उपराष्ट्रपति पाँचौं ठुलो दलबाट र मधेसी समुदायबाट हुनुहुन्छ। छैटौं हो भने ठिक छ, छैटौं। सभामुख दोस्रो ठुलो राजनीतिक दल नेकपा एमालेको पृष्ठभूमिबाट हुनुहुन्छ। उपसभामुख चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको पृष्ठभूमिबाट र जनजाति महिला हुनुहुन्छ। राष्ट्रिय सभाको अध्यक्ष तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्रको पृष्ठभूमिबाट हुनुहुन्छ। अस्थिरताको आरोप सहेर तपाईहरूले लगाउने गर्नुभएको छ, प्रचण्ड अस्थिर, अस्थिरताको आरोप सहेर पनि राजनीतिक भूमिकाहरूको यति विवेकपूर्ण समावेशी सन्तुलनको लागि मेरो अग्रसरतालाई इतिहासले धन्यवाद देला वा गाली, त्यो म इतिहासकै जिम्मा छोड्न चाहन्छु। त्यही व्यक्तिलाई अहिले जालसाजी पूर्ण राष्ट्रिय सहमतिको नैतिक शिक्षा दिन खोज्नु कति न्यायपूर्ण छ? त्यसको जवाफ पनि इतिहासले दिने नै छ। सभामुखमा आउँदै यो सम्मानित संसदमा प्रधानमन्त्रीको रूपमा पहिलो सम्बोधनमा मैले संकल्प गरेको थिएँ, जनताको हामीप्रति एक प्रकारको अविश्वास र असन्तोष छ। यो तथ्य लुकाएर होइन, त्यसलाई स्वीकार गरेर त्यो अवस्था बदल्न म कृत सङ्कल्पित छु। आज म यो रोस्टमबाट भन्न सक्छु, सरकारले यो प्रयास गर्यो। सरकारले राज्यबाट जनतालाई प्रदान गरिने सेवा प्रवाहको सरलीकरणको प्रयास गर्यो। सरकारले विश्वविद्यालयमा मेरिटोक्रेसीको प्रयास गर्यो। सरकारले जनतालाई सुशासनको ठोस अनुभूति दिने प्रयास गर्यो। देशको एउटा विशेष वर्ग कानुनभन्दा माथि छ भन्ने भाष्य र त्यसले जनतामा जागेको असन्तोषलाई सम्बोधन गर्न सरकारले अधिकतम प्रयास गर्यो। कुनै यति, कुनै यति, कुनै ओम्नी, कुनै गिरिबन्धुहरूको बोझ र कलङ्क नबोकी पनि प्रधानमन्त्री बन्न सकिन्छ भन्ने रेकर्ड बन्यो। त्यो रेकर्ड बन्यो। यति भूमिकाहरूका कारण यो संसदले विश्वासको मत दिने हो भने मलाई लाग्छ म त्यसको पूर्ण हकदार छु। वस्तुत आज सरकारको सफलता नै, वस्तुत मैले बुझेको सरकारको सफलता नै सरकार ढाल्ने विडम्बनामा पूर्ण आधार बन्न गयो।
हामीले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्र भनेनौँ, समाजवाद उन्मुख राष्ट्र निर्माणको संकल्प पनि गर्यौं संविधान मार्फत। यसको केन्द्रीय सिद्धान्त जनताको सम्प्रभुत्ता हुनुपर्ने हो, बाँकी सबै जनताका सेवक हुनुपर्ने हो, तर व्यवहारमा त्यो भएन। भिआइपी कल्चर सुरु भयो। एउटा वर्गले सरकारी जग्गा लुटे पनि हुने भयो, तस्करी गरे पनि हुने भयो, कानुन मिचे पनि हुने भयो। यसले आम जनतामा घृणा र आक्रोश बढाएर लोकतन्त्रमाथि नै प्रश्न उठ्ने अवस्था सिर्जना हुँदै गयो। त्यो वर्ग यति शक्तिशाली भइसकेको थियो कि त्यसलाई दण्डित गर्ने त परको कुरा, प्रश्न गर्ने हैसियत पनि धेरै राजनीतिकहरूले गुमाएको स्थिति देशमा देखा पर्दै गयो। म जनतालाई बुझिने गरी भन्न चाहन्छु, सरकार नै ढल्ने जुन परिस्थिति आज बन्दैछ त्यो सरकारले कानुनको पालन गराउने, विधिको शासन सुरु गर्ने, सुशासनमा सम्झौता नगर्ने अठोट र प्रतिबद्धताका कारणले बन्न गयो। सरकार परिवर्तनमा संलग्न साथीहरू हेर्नुहोस्, परिवर्तनको कारण त्यसै थाहा हुन्छ। सरकारको सुशासन अभियानले हिजोसम्म कानुनमाथि नै शासन गरिरहेको वर्ग सरकारसँग डरायो। त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थालियो, एउटा समूह डरायो। ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो, अर्को समूह डरायो। भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को ठुलै समूह डरायो। बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो। त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलायो। तपाईहरुलाई अनौठो लाग्ला, यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो। म गम्भीर ढङ्गले आत्मचिन्तन गर्न मान्य सदस्यहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो। जनतालाई मेरो अपिल छ, जनता जाग्नुहोस्, तपाईहरुले पनि अब आफ्नो शक्ति देखाउने बेला आयो। जनताले आफ्नो शक्ति देखाउनु भएन भने देश पुरै शासन फेरि माफियाहरूकै अधीनमा जाने खतरा पैदा भएको छ। नेपालकै इतिहासमा प्रहरीको अनुसन्धानबाट यति धेरै हाई प्रोफाइलहरू कहिल्यै कानुनको नियन्त्रणमा पुगेका थिएनन् जति यस बीचमा पुगे। प्रहरीले आफ्नै पूर्व गृहमन्त्रीहरूलाई नियन्त्रणमा लिने कुरा यस बीचमा कल्पना गर्न पनि गाह्रो भइसकेको थियो। उपप्रधानमन्त्री भइसकेका नेताहरू अहिले पनि हिरासतमा छन्। यो समग्र प्रक्रियामा प्रधानमन्त्रीका रूपमा मैले पूर्ण निष्पक्षता कायम गर्ने प्रयास गरेँ। विभिन्न नेताहरू विभिन्न प्रकरणमा छानबिनमा पर्नुभयो, तर मैले कहिल्यै कुनै हस्तक्षेप गरिनँ। प्रधानमन्त्रीका रूपमा यो तहको विधिको सम्मान यसअघि हामीले कति देखाएका थियौँ, आत्मचिन्तन गरौँ। हामी सरकारमा नरहौँला, तर यी सबै प्रकरणहरूको पटाक्षेप कसरी हुन्छ हामी निगरानी गरिरहनेछौँ। सभामुख महोदय, यो सम्मानित संसदमा मेरो प्रतिबद्धता थियो, सरकार फोस्रो आश्वासन होइन, रिपोर्ट कार्डका साथ उपस्थित हुनेछ। म सबै उपलब्धिहरूको यहाँ व्याख्या गर्न सक्दिनँ किनकि त्यो धेरै लामो हुन्छ, तर म यति भन्छु, संविधान कार्यान्वयन, सङ्घीयताको सबलीकरण, अर्थतन्त्रको सुधार, पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सृजना, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री शासन प्रणालीको स्थापना तथा भ्रष्टाचार नियन्त्रण, राष्ट्रिय हितको रक्षा लगायतका सबै जिम्मेवारीमा सरकार आम जनताले देखिने र बुझिने गरी राम्रो अङ्कका साथ उत्तीर्ण भएको छ भन्ने मेरो दाबी छ। साथीहरूलाई मेरो विनम्र प्रश्न छ, संविधान संशोधन जस्तो जटिल र संवेदन विषयमा खेलाची नगर्नुहोला। तपाईहरुको जस्तै तरिकाले पाउँछ जनताको स्वीकार्यता। राष्ट्रिय सभाको सबभन्दा ठुलो दल माओवादी केन्द्र, त्यसलाई किनारा लगाएर गर्नुहुन्छ संविधान संशोधन? कता कता तपाईहरुले स्थिरताका नाममा समावेशी प्रतिनिधित्व, समानुपातिक प्रतिनिधित्व समाप्त गर्न खोज्नु भएको षड्यन्त्रको गन्ध आएको छ।
तपाईहरुको इच्छा 47 सालतिरै त्यसकै वरिपरि फर्कने होला भन्ने लाग्छ मलाई। अस्थिरताको कारण देखाएर तपाईहरुले समावेशी र समानुपातिक प्रतिनिधित्व अनि साना दलहरू आज त तपाईहरुसँग किन उभिनु भएको छ थाहा छैन, भोलि थाहा पाउनुहुनेछ। साना दलहरूको अस्तित्व समाप्त गर्न खोज्नु भएको स्पष्ट देखिएको छ। केही पश्चिमी देशहरूको नक्कल गरेर नेपाललाई पनि दुई दलीय बनाउने कसरत तपाईहरुले करिब करिब ओपन सेक्रेट खुला छ, त्यो लुकाउन पर्दैन। 47 सालदेखि म भन्न चाहन्छु, 47 सालदेखि 63 सालसम्म त तपाईहरुले भनेको जस्तै व्यवस्था थियो नि, अवस्था थियो नि, प्रतिनिधित्व थियो नि, निर्वाचन प्रणाली थियो नि, स्थायित्व थियो त त्यति बेला। 47 सालदेखि 16 वर्षमा 63 सम्ममा 15वटा सरकार बनाउने तपाईहरु नै होइन, स्थिरता हो त्यो। समावेशी समानुपातिक नभएपछि संविधान संशोधन नै गर्ने हो भने आउनुहोस्, खुला छलफल गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, दलित र महिलाको प्रतिनिधित्व अझै बढाउँ, मेरो प्रस्ताव छ। उत्पीडित जाति वर्ग समुदायको अधिकारलाई अझ सुरक्षित गरौँ, अझ धेरै बढाउँ। विपन्न वर्गको राज्य संरचनामा पहुँच बढाएर लैजाउँ। महिला, उत्पीडित वर्ग, जाति र क्षेत्रको सम्मानजनक प्रतिनिधित्व यो संविधानको आत्मा हो। यसलाई खोसेर फेरि महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम लगायतका धार्मिक अल्पसंख्यकलाई पहिले जस्तै राज्यका निकायमा प्रतिनिधित्वविहीन बनाउने षड्यन्त्र अब नेपालमा किमार्थ सफल हुने छैन। हिजो जसको प्रतिनिधित्व केवल प्रतीकात्मक र निरङ्कुश शासकहरूको, सामन्तहरूको दयामा आधारित थियो, आज त्यो सुनिश्चित र अधिकार पूर्ण भएको छ। हिजो महिला प्रतिनिधित्व राज्य र दलहरूको विमर्शको विषयसम्म थिएन, आज केन्द्र र प्रदेशमा 33% र स्थानीय तहमा 40% प्रतिनिधित्व संविधानबाट नै सुनिश्चित गरिएको छ। तपाईहरुलाई अहिले बाडुल्की लागिरह्यो होला, 47 सालको संविधान पछिका संसदहरूको समावेशिता सम्झाउँ म तपाईहरुलाई। 48 सालको आम निर्वाचन पछिको संसदमा दलितको प्रतिनिधित्व कति थियो? दलितको त्यति बेला कति थियो? 0.48, जम्मा एकजना। 51 सालमा 0, दलित छँदै थिएन। यहाँ दलित मान्ने सदस्यहरू राम्रोसँग चिन्तन मनन गर्नुहोला स्थिति। 0। 56 सालको आम निर्वाचनमा त्यहाँ पनि 0, एउटा पनि दलित थिएन। विशेष गरी म नेपाली काङ्ग्रेस एमालेका दलित समुदायका मान्यहरूलाई सोध्न चाहन्छु, के त्यतै फर्किने हो अब हामी? तयार हो तपाईँहरू? साथीहरूलाई हेक्का रहोस्। 63 सालमा माओवादी अन्तरिम व्यवस्थापिका आएपछि दलितको प्रतिनिधित्व शून्यबाट सिधै 4.86%मा बढ्यो, 16 जनामा पुग्यो। 64को पहिलो संविधान सभामा जहाँ माओवादी देशको सबभन्दा ठुलो राजनीतिक दलको रूपमा आयो, त्यति बेला इतिहासमा नै एउटा रेकर्ड बन्यो, अहिलेसम्मकै सबभन्दा धेरै 51 जना दलितहरू संविधान सभामा प्रतिनिधित्व हुन पुग्यो। दोस्रो संविधानमा 6.8%, त्यसपछि 74 सालको प्रतिनिधि सभामा 6%, जनसङ्ख्याको करिब 13% हिस्सा ओगट्ने दलितले प्रतिनिधि सभामा जम्मा 5.8% हिस्सा पाउँदा पनि पोलेको छ तपाईँहरूलाई। संविधान संशोधन गर्ने भए दलितको जनसङ्ख्या अनुसारको अनिवार्य प्रतिनिधित्व गरौँ, यो माओवादीको प्रस्ताव भयो तपाईँहरूलाई। 13% दिउँ दलितलाई, के तपाईँहरू तयार हुनुहुन्छ? 48 सालको तपाईँहरूको पवित्र संसदमा महिलाको प्रतिनिधित्व कति थियो? 3.9%। 51को आम निर्वाचनमा त्यो घटेर 3.4%। सबभन्दा सुधारिएको भनेको 56को प्रतिनिधि सभामा पनि महिलाको प्रतिनिधित्व 5%।
आधा आकाश ओगट्ने महिलाको राज्यसभामा त्यति मात्रै हुनुपर्ने हो त हिस्सेदारी? 63 सालको अन्तरिम व्यवस्थापनमा जब माओवादीको प्रवेश भयो, महिलाको प्रतिनिधित्व 5%बाट बढेर रेकर्ड तोडेर 28.95, 29% पुग्यो। यो रिभोल्युसनरी चेन्ज होइन त? यो महिलाको लागि, दलितहरूको लागि रिभोल्युसन भने यो रिभोल्युसनरी होइन र यो क्रान्तिकारी? 64को पहिलो संविधान सभा महिलाको प्रतिनिधित्व 33.78% पुग्यो। दोस्रो संविधान सभामा 29.28 र नयाँ संविधानले 33 र 40% केन्द्र र स्थानीय तहमा हामीले नै सुनिश्चित गर्यौँ। यो हिस्सेदारी महिला, दलित र उत्पीडितहरूको यो हिस्सेदारी प्रत्यक्ष निर्वाचनबाट हुनेवाला छैन। यसको करिब 90% हिस्सा समावेशी र समानुपातिक प्रतिनिधित्वको हो। काङ्ग्रेस एमालेका महिला मान्यजीहरू, तपाईँहरू संविधान संशोधन गरेर फेरि 3%मै फर्किन तयार हुन खोज्नु भएको हो। विचार गर्नुहोला, म कुनै आवेगमा बोलिराखेका छैन। इतिहासलाई पछाडि फर्काउन खोजिँदैछ। त्यो मान्न तयार छ त देशको महिला आन्दोलन? म माओवादी केन्द्रको अध्यक्षका हैसियतले चुनौती दिन्छु, लाखौं वीराङ्गनाहरूले बन्दुक उठाएर प्राप्त गरेको सीमित अधिकार पनि उल्ट्याएर आधा आकाशलाई फेरि निगाहमा फर्काउने कोसिस कदापि सफल हुन दिइने छैन। संविधान संशोधन नै गर्ने हो भने यो संसदमा मेरो अर्को प्रस्ताव छ, आधा आकाश भाषणमा मात्रै नगरौँ, प्रतिनिधित्व नै सुनिश्चित गरौँ। हामी पुरुषहरूले के लछारेका छौँ र अहिलेसम्म महिलाहरूलाई अविश्वास गर्ने? राज्यका हरेक तहमा महिलाको 50% प्रतिनिधित्व सुनिश्चित हुने गरी संविधान संशोधन गरौँ। महिला र दलित मात्र होइन, आदिवासी जनजाति, धार्मिक अल्पसंख्यक, पिछडिएका क्षेत्र र विपन्न श्रमिक वर्गलाई मेरो प्रश्न छ, दिने हो त अधिकार खोज्न? उहाँहरू भन्दै हुनुहुन्छ समावेशी र समानुपातिकलाई राष्ट्रिय सभामा लैजानुपर्छ, अर्थात् प्रधानमन्त्री बन्नबाट रोक्नुपर्छ भनेको। राष्ट्रिय सभामा लाने भनेको प्रधानमन्त्री बन्न पाइँदैन भनेको। उहाँहरूको आशय छ यो पवित्र ठाउँ महिला, दलित, आदिवासी जनजाति, धार्मिक अल्पसंख्यक पसेपछि अपवित्र अस्थिर भयो रे, अस्थिरताको कारण भयो रे तपाईँहरूको प्रतिनिधित्व। हामीले मान्ने हो त यो व्याख्या? विशेष गरी कङ्ग्रेस र एमालेका महिला, दलित, आदिवासी जनजाति मान्यहरूलाई म सोध्न चाहन्छु, तपाईँहरूलाई स्वीकार्य छ र यस्तो व्याख्या? अभिजातहरूले स्थिरताको नक्कली तर्क गरेर तपाईँहरूको आत्मसम्मान र प्रतिनिधित्व खोज्न खोज्दैछन्। मैले अघि सङ्केत गरेँ, म त्यसमा धेरै जान चाहन्न। तपाईँहरूले यो दुईटा पार्टी मिलाउने गृह कार्य कसो घरमा बसेर गर्नुभयो, कसका होटलमा? ओपन सेक्रेट त छँदैछ, कसका घरमा बसेर हस्ताक्षर गर्नुभयो भनेपछि तपाईँहरू अभिजात बिचौलिया। यो मान्य छैन। मेरो विचारमा महिला, दलित, आदिवासी जनजाति मान्यजीहरूलाई यो मान्य हुने छैन। सङ्ख्या पुगोस् या सङ्ख्या नपुगोस्, माओवादी या आइपिओको सङ्ख्याले मात्रै त होइन। त्यसकारण इतिहासमा तपाईँहरूको भूमिका दर्ज होस्, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको भूमिका दर्ज होस् भनेर पनि मैले विश्वासको मतको अधिकारको प्रयोग गरेर प्रतिगमन विरुद्ध प्रतिरोध यहीँबाट सुरु गरेको हो। तपाईँहरूलाई लाग्यो त होला त्यत्रो सङ्ख्या भइसक्यो, 2/3 के गरे होला प्रचण्डले राजीनामा नदिएर। म त तपाईँहरूको पश्चगमनतिरको यात्रा रोक्न चाहन्छु, त्यसकारण म यहाँबाट प्रतिवाद र प्रतिरोध, नडराउनु होला, फेरि भूमिगत र सशस्त्र होइन। त्यसकारण यो सङ्ख्याको पहल होइन, मलाई थाहा छ सङ्ख्या के हुन्छ भन्ने राम्रोसँग।
यो प्रतिवाद र प्रतिरोधको पहल हो। साथ दिने नदिने तपाईहरुको विवेकको विषय हो, तर मलाई जनताप्रति भरोसा छ र जनताको साथ अनिवार्य रूपमा प्राप्त हुनेछ, यो विश्वास म व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मलाई केही साथीहरूले निरन्तर लगाइरहेको अस्थिरताको आरोपबारे पनि म आफ्नो पक्ष यस सम्मानित सदनमा राख्न चाहन्छु। निर्वाचन पूर्व नै हामी गठबन्धन बनाएर जनताको बीचमा गएका थियौँ। यहाँ लुकाउनु पर्ने, ढाँट्नु पर्ने केही कुरा छैन। तर सरकार बन्ने बेला राजनीतिक तह, नेतृत्व तहमा भएको सहमति पालना नभएपछिको अवस्थामा म एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र जसपा लगायतका दलहरूको समर्थनमा प्रधानमन्त्री बनेको हुँ। प्रधानमन्त्रीका रूपमा म राष्ट्रिय सहमति र सहकार्यतिर अग्रसर थिएँ। मैले पहिले पनि भनिसकेँ, सभामुख दोस्रो ठुलो दलबाट भएपछि संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेसलाई राष्ट्रपति दिँदा जनमतको सम्मान हुन्छ र शक्तिको पनि न्यायपूर्ण वितरण हुन्छ भन्ने मेरो यही अडानमा असहमत भएर एमाले सरकार र गठबन्धन बाहिरिएपछि फेरि निर्वाचन पूर्वकै गठबन्धन बन्ने अवस्था आएको हो। यसमा अस्थिरताको आरोप न विवेकपूर्ण छ न तर्कसङ्गत छ। मैले समन्वय, सहमति, सबै शक्तिको न्यायोचित वितरण गरौँ मुख्य ठाउँमा भन्दा म अस्थिर? निर्वाचन पूर्वकै गठबन्धन अर्थात् नेपाली कङ्ग्रेस सहितको सत्ता समीकरणमा म प्रधानमन्त्रीका रूपमा त सुरक्षित थिएँ, तर मेरो छटपटी अनुसारको समन्वय भएन। सरकार असफल भएको त होइन, तर मेरो अपेक्षा अनुसार गति पनि लिएन। सरकारले एक वर्ष पुरा गरेको अवसरमा जनताका नाममा गरेको सम्बोधनमा मैले स्पष्टै भनेको थिएँ, देशमा सकारात्मक आशा र परिवर्तन ल्याउन अझै धेरै गर्न बाँकी छ। काङ्ग्रेसको शीर्ष नेतृत्वसँग असमझदारी भएर होइन, यो कुरा पनि साफ छ, असमझदारी भएर होइन। मैले पहिले पनि संसदमा त्यो कुरा राखिसकेको छु। वास्तवमा तेज गतिमा सरकार चलाएर लोकतन्त्रप्रति जनताको भरोसा बढाउने हुटहुटी र अलिअलि वामपन्थी आन्दोलनको भावुक बहकाउले नै मलाई एमाले सहितको गठबन्धनमा लगेको हो। यसमा हाम्रो एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ, धेरै नै तारिफ गर्न लायक छ। उहाँको हैसियतका यहाँ अरू कोही पनि छैनन्। मलाई राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्न पर्छ काङ्ग्रेससँग, काङ्ग्रेसको हो। धेरै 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 धेरै। अब म मान्छे यस्तै, प्रचण्ड यस्तै छ, तपाईँहरूले चिन्नुभएको छ। म त अलिअलि सेन्टिमेन्टल, भावुक, मिठो गरी भनेपछि होला त नि भनेर विश्वास गर्ने। फेरि म वामपन्थी नै परेँ, कम्युनिस्ट एकता गरौँ न तर पश्चिम बङ्गाल जस्तो भइन्छ अर्को चुनावमा त हामी भनेपछि त हो भन्ने लाग्यो मलाई त। मैले सरकारको गियर परिवर्तनका लागि यो ठिकै बाटो हो भन्ने ठाने। नयाँ उदाएका शक्तिहरू पनि सरकारमा आएपछि सकारात्मक वातावरण बन्छ भन्ने विश्वास मैले लिएँ र त्यो केही सकारात्मक वातावरण बन्यो पनि, जनतामा आशा पनि केही जाग्यो। तर जसलाई मैले वाम सेन्टिमेन्ट ठानेको थिएँ, राष्ट्रको बृहत्तर हित र समाजवादको आधार यताबाट मात्रै हुन्छ भनेर विश्वास गरेँ, त्यो षड्यन्त्र रहेछ भन्ने थाहा पाउन म ढिलो भएँ। केही मान्छेहरू कहिल्यै पनि कुण्ठा र प्रतिशोधबाट निस्कन सक्दैनन् भनेर मैले हिसाबै गर्न सकिनँ। समयले मान्छेलाई सुधार्छ भन्ने विश्वास गरेँ। म लामा लामा मिठा भरोसापूर्ण सम्बन्धहरूबाट लट्ठ्याइएँ, अल्मलिएँ। स्वर्ग र नर्कसँगै जाने, यो स्वर्ग र नर्कसँगै जाने कुरा 16 गतेको हो, होइन सरी है सरी, 16को होइन 17को हो। 17को बिहान स्वर्ग र नर्कसँगै जाने, मिलेर 84को चुनाव वामपन्थीहरू नै मिलेर लड्ने, त्यसपछि पार्टी पनि एउटै बनाउने, ढुक्क हुनुहोस् भनेपछि त म त मक्ख परेँ। बाहिर पत्रै परेन, छरपष्ट आएको त थियो, तर मूल नेतृत्वले नै स्वर्ग गयो नि सँगै नर्क गयो नि सँगै भनेपछि त के नपत्याउने। म फुर्किँदै क्याबिनेटमा गएँ। क्याबिनेटमा उप प्रधानमन्त्री मन्त्रीजी सबैलाई शङ्का थियो, ल है धोका हुन लाग्छ, भइसक्यो रे, लास्ट हस्ताक्षरको तयारी भएको छ त भन्नुभएको थियो। तपाईँहरू बुझ्नु न, मेरो 4 घन्टा कुरा गरेर आएको छु, एमाले अध्यक्षसँग कस्तो राम्रो कुरा भएको छ, ढुक्कसँग काम गर्नुहोस्, केही हुँदैन भने मैले। कति लाटो म। मलाई अहिले कस्तो लाग्छ भने मैले नेपाली कङ्ग्रेससँग गठबन्धन छोडेर एमालेको प्रस्तावमा प्रधानमन्त्री हुँदा नेपाली कङ्ग्रेसको अध्यक्षको मनोविज्ञान मनस्थिति मैले जे अनुभूत गरेँ, आज मेरो उहाँको जस्तै स्थिति छ, आज मेरो त्यो स्थिति छ। झुक्क्याइएँ म यसको नैतिक जिम्मेवारी लिन तयार छु। नयाँ सत्ता समीकरण बनाइरहेका साथीहरूलाई मेरो यति भन्नु छ, तपाईँहरूको आपसी अनुभव अप्रिय मेरो जस्तो नहोस्, कसैमाथि धोका नहोस्, अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस्। मेरो शुभकामना छ तपाईँहरूलाई, तपाईँहरू मिल्नुहोस्, मलाई कुनै टेन्सन छैन। पहिलो पटक मिल्नु भएको पनि होइन, अन्तिम पटक मिल्नु हुने पनि होइन, तर जनताका अधिकार खोज्ने विषय दिमागबाट निकालिदिनु होला। अधिकार उपभोग गरिसकेको जनताको उपलब्धि खोज्न सजिलो हुने छैन। हिजो निदाएको सीमान्त वर्गमाथि जति शासन भयो भयो, अब युद्ध विद्रोह र आन्दोलनको भट्टीले वर्गलाई जगाएको मात्रै छैन, राप र तापसहित इस्पात बनाएको छ। उत्पीडित वर्ग, जाति र समुदायका हजारौं जनताको ठुलो त्याग र बलिदानबाट प्राप्त उपलब्धिहरूलाई तपाईहरूले जिस्क्याउने कोसिस नगर्नुहोला। यो प्रयास भयो भने संसद र सडकमा ठुलो प्रतिरोध हुनेछ। प्रचण्डसँग रिस फेर्ने कुण्ठामा सीमान्त वर्ग र समुदायलाई जिस्क्याउने गल्ती नगर्नुहोला। भुइँ मान्छेहरूको प्रतिरोध र विद्रोहको तागत आफ्नै जीवनकालमा तपाईँ हामी सबैले देखि नै सकेको हो नि। त्यो अवस्था फेरि ननिम्तियोस्। क्रान्तिको शक्ति लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिटै नजन्मिन पनि सक्छ। क्रान्तिको शक्ति लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिटै नजन्मिन पनि सक्छ। तपाईहरूले जगाउने आक्रोश र अस्थिरताको आगो राष्ट्रका लागि महँगो पर्न सक्दछ। संविधानको समावेशिताको रचना गर्व सामान्य छैन। हजारौं हजार नेपालीको त्याग बलिदान छ यसमा। हिजो सेनामा 40% भन्दा बढी महिला थिए, हामी सबैले त्यसलाई हेक्का राखेकै छौँ। तपाईहरूले कमजोर मानेको र दबाएको थारूले देखाएको शौर्य र बलिदान पनि हामी नबिर्सौँ। तपाईहरूले शताब्दीौँदेखि हेपेको मधेसी आन्दोलनको बलमा काठमाडौँलाई कसरी झुकाइएको थियो त्यो पनि हामी सम्झिराखौँ। जनयुद्धको आँधीले हल्लिएको र भत्किएको इतिहास नबिर्सौँ। राजा ज्ञानेन्द्रको सक्रिय शासनकालमा तपाईहरूलाई क्रान्तिले गरेको उद्धार प्रति कृतज्ञ हुन नसके पनि बेइमानी नगरिदिनु होला। साथीहरूलाई म फेरि पनि सम्झाउन चाहन्छु, म अब अन्तिमतिर आएको छु। यो संविधान जनक्रान्तिको सन्तान र दस्तावेज हो। यो अभिजातहरूले दया गरेर दिएको संविधान होइन, जनताले लडेर बनाएको संविधान हो। यसको प्रस्तावनामा नै हामी नेपाली जनता हामी सार्वभौम नेपाली जनता पहिलो पटक संविधानमा भनिएको छ। यसको गरिमा, महत्त्व, ऐतिहासिकता र दूरगामितालाई हामी कसैले नै अपमान र अवमूल्यन नगरौँ।
यसको रचना गर्भमा क्रान्ति छ, विद्रोह छ, शान्तिपूर्ण आन्दोलन छ, सीमान्तल वर्गले गरेका आन्दोलनहरूको ताप छ। यसको तार सात राजनीतिक दल र माओवादी बीचको 12 बुँदे सहमतिसँग जोडिन्छ, जसका हामी हिस्सेदार हौँ। त्यही सहमतिका बलमा शान्ति प्रक्रिया सुरु भएको हो र त्यति ठुलो परिवर्तन हामीले खुला छलफलबाटै सम्पन्न गरेका हौँ। गिरिजाप्रसाद कोइराला र मैले शान्ति सम्झौतामा हस्ताक्षर यसै हलमा दिनकै उज्यालोमा जनताका बीचमा गरेका हौँ र अब पनि केही प्रश्न छन् भने उज्यालोमै छलफल गरौँ, साथीहरू, षड्यन्त्र नगरौँ। नयाँ पुराना जातीय क्षेत्रीय दलहरूलाई मेरो केही प्रश्न छन्। जनमत, नागरिक उन्मुक्ति लगायत पार्टीलाई गर्भमै सिद्ध्याउने कसरत त भइरहेको छैन। पार्टी हुनको लागि 5% बढाएर 10% चाहिने भन्दा के हुन्छ स्थिति हामी सबैले पक्कै सोचेकै हौँला। मलाई लाग्छ तपाईहरुलाई त्यो मन्जुर हुने छैन। आज भोट जतासुकै हाल्नुहोस्, मलाई कुनै टेन्सन छैन। के तपाईहरुलाई त्यो मन्जुर हुनेछ? थारूले पनि पार्टी बनाउने भन्ने गरेको मैले सुनेको छु, मधेसीले नै पार्टी बनाउने त्यो पनि सुनेको छु। मेरो लागि तपाईहरु लोकतन्त्रका नयाँ फुल मैले भन्ने गरेको छु। काङ्ग्रेस एमालेका लागि अस्थिरताका कारक यो हो सिद्धान्तको फरक। मलाई विश्वासको मत दिनुहोस् नदिनुहोस् केही छैन, तर यति भनिदिनुहोस् तपाईहरु कुन सिद्धान्तको पक्षमा उभिनुहुन्छ। तपाईहरु अस्थिरताको कारक हो कि लोकतन्त्रको फुल? म काङ्ग्रेस एमालेका साथीहरूलाई पनि सहकार्यको बधाईसहित यति भन्न चाहन्छु, तपाईहरु संविधान मिच्नतिर नलाग्नु होला, नयाँ सरकार पनि संविधान नमिची बनाउनु होला। काङ्ग्रेसका साथीहरूलाई बेग्लै मेरो अनुरोध छ, कृपया संसद चाहिँ बचाउनु होला। दुई पटक संसद विघटन गरिँदा संविधान च्यात्ने दुस्साहस गर्दा तपाईँ हामी सँगै लडेर बचाएको हो भन्ने कुराको महत्त्वलाई नबिर्सिनु होला। संविधान नकुल्चेसम्म बहादुर भइँदैन भन्ने मान्यता बोकेका साथीहरूले संसद नै निल्ने प्रयास गर्न सक्छन्। हिजो हामी मिलेर जोगाएका हौँ, अब पनि जोगाउनु पर्छ र आफू पनि जोगिनु पर्दछ। सभामुख महोदय, 1.5 वर्षको यो अवधिमा संसदबाट पाएको निरन्तर साथ र सहयोगका लागि म सबै मान्य सदस्यहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अपवाद बाहेक यहाँहरू सबैको मत मैले कुनै न कुनै समय पाएँ। कहिले झन्डै 100% तपाईँहरू सबैको समर्थन पाएँ, कहिले अत्यधिक मत बहुमतको पाएँ, कहिले राम्रै बहुमतको पाएँ, सायद आज पाउँदिनँ होला। त्यो अनुभव पनि गर्न मन छ के मलाई, कस्तो हुँदो रहेछ त हार्दाखेरि, त्यो पनि अनुभव गरिहालौँ। मैले हार्ने पनि संविधान अन्तर्गत लोकतान्त्रिक तरिकाले नै हार्छु, हारेँ भने पनि तपाईँहरूको मन पग्लेर फेरि 100% हालिदिनुहुन्छ कि? अब त मलाई त्यो लोभ पनि छैन भन्न खोजेको, अहिले मलाई त्यो लोभ छैन, मलाई नहाल्नु होला। गठबन्धन कार्यक्रम तपाईँहरूको साथ र सहयोगबाटै मैले सरकार र संसदका बीचमा निरन्तर संवाद र अन्तर्क्रिया बढाउन सकेँ। सरकारको नीति कार्यक्रम र बजेटमा संसदको भूमिका थोरै भए पनि बढाउन प्रयास गरेँ। गठबन्धनका राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा समाजवादी, एकीकृत समाजवादी लगायतका दलले मलाई अन्तिम समय नै षड्यन्त्र विरुद्ध साथ दिनुभयो र राजनीतिक नैतिकताको उच्च प्रदर्शन गर्नुभयो। म तपाईँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। समस्त जनसमुदाय, मन्त्रीमण्डलका सबै सदस्य, प्रशासन संयन्त्र, सुरक्षा संयन्त्र, राज्यका सबै निकाय, कूटनीतिक निकाय, नागरिक समाज, निजी क्षेत्र, मिडिया लगायतको साथ र सहयोगका लागि पनि म धन्यवाद भन्न चाहन्छु। जुनसुकै भूमिकामा भए पनि म लोकतन्त्रको सर्भिसिङ, सुशासन, सामाजिक न्याय र सीमान्त वर्ग र जाति क्षेत्र समुदायको अधिकारको रक्षाको लागि लडिरहनेछु। यही प्रतिज्ञा गर्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।